यत्रो गर्नु पर्ने सर, टेटेकेर हान्नु नि।
आमा सेकोले चाहिँ डाँड मारेर हाल्नु। दामी छ नि रहेछ होइन, चट्ट है। यसलाई चाहिँ अब रातो होइन बनाएर ल है, यो चाहिँ ग्रुप अब खानु विर्यानि खाने हो, नेचुरल विर्यानि। ल
सम्पूर्णमा नमस्कार एन्ड welcome छ मेरो च्यानलमा।
चियाबारीमा है,
आज चाहिँ हामी चाहिँ वनभोज खान चाहिँ गइरहेछौँ नेपाली पारामा चाहिँ।
चियाबारीमा हो, चियाबारीमा।
एकदम राम्रो ठाउँ छ चिया बगानको टक्क बिचमा। सम्पूर्णलाई यहाँ चाहिँ आएर चाहिँ वनभोज खान पनि अनुरोध गर्दछौँ, किन एकदम राम्रो स्वच्छ शान्त वातावरण छ र सेप्रो ठाउँ छ, एकदम आनन्द आउँछ, सेटिस्फाई हुन सकिन्छ र सम्पूर्णलाई welcome.
साथीहरूले भाले चाहिँ कता पुऱ्यायो? चिया बगानै बगान छ टक्क। ऊ त्यो तल डाँडामा चाहिँ आज पिकनिक खाने हो। ल है गाइस, आज चाहिँ यो हाम्रो अर्ग्यानिक पिकनिक चाहिँ खान गइरहिँदैछ यहाँ चिया बगानमा है। यस्तो रमणीय ठाउँ छ। ल गाइस, कति वर्ष भयो नि नआएको? एक वर्ष भइसक्यो है।
वैशाख होइन, एक वर्ष 2 महिना भयो होला।
एकदम ठाउँ चाहिँ राम्रो है। यहाँ नयाँ भनेको त को छ? हामी उयो मात्रै होला, हाम्रो माधव सर मात्रै होला। यो दुईजना हो। ए ल, आज त झन् बबाल जाने भइगयो नि। यस्तो राम्रो छ। त्यहाँ टुप्पीमा झन् बढाइ भइगयो नि। मेन स्टेसनै त्यहीँनिर हो, त बढाइ हुन्छ। हिल टप, टाइगर टप, जे टप भने नि आनन्द छ क्या, सेटिस्फाई हुने ठाउँ। यो चियाबारीमा है, चियाबारीमा हो, चियाबारीमा। साथीहरूले भाले चाहिँ कता पुऱ्यायो? पब्लिक ट्याप स्ट्यान्ड भनेर त्यो ठाउँ चाहिँ यो हो क्या, तरिका चाहिँ है। ठ्याक्कै हेर्नु त, साह्रो राम्रो छ क्या यो चाहिँ। यस्तो चाहिँ हुनु पर्ने ठाउँ। स्टार दाइ घर राम्रो छ है यो चाहिँ। महिनै पछि हो नि हामी त, यसमा चाहिँ अलिक ढिलो भयो है। ठिक छ तर लाइन हेर्नु, हाम्रो लाइन आज त अलि हेभी बढी हो क्या लाइन हाम्रो। भाले सही छ त अगाडि साथी लाइन कि जम्बो लाइनै भएछ हौ यो चाहिँ।
आज कोही छुटेन होइन?
हो खोइ त भाले चाहिँ कता गयो त? माथि हो। ल भाले लिएर आऊ है त।
आउँछ धारामा आउँछ कि यो चाहिँ लाँदै गरौँ न कि गाडी कि लाने।
हुन्छ गिलेन सिलेन गाएको के छ।
यो पनि एउटा बोकौँ होइन, म अर्को गिलेन पनि होला न, भइहाल्यो त। सजिलो बोकौँ चाहिँ नि भन्दा।
मैले भने नि उ त्यो के बुहारी
यो गिलेन चाहिँ थाप्नुपर्छ क्या। थाप्नु भरे छ होइन, बरु यहाँ थाप्नु अहिले यहाँ छ कि एउटा होइन, यो चाहिँ लानु, यहाँ थाप्नु छ यता छ क्या। अरू के भन्नु त ल।
कराई कुकर
पेपर थाहा छ नि तपाईँलाई?
सुबिरहरू कुन कुन है, मलाई पनि थाहा भएन क्या, सुबिरहरू म पनि घरमा खाँदै सिजनमा आउँदैन कि।
हजुर।
आमामा, यो पक्रे चाहिँ खतरा छ है। आजको स्पेसल भाले हो। काट्दाखेरि राम्रो हुन्छ।
भरे सबै भित्र हुन्छ, काट्दाखेरि चिकिन्छ।
आफ्नो ड्युटी लाग्यो त लसुन छ कि छैन?
टाढो बनाउनु हल्का।
हल्का फर्किनुपर्छ कि सर, बक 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 आउँछ क्या।
मैले बुझेँ। त्यो तातो पानी अनि त्यो फुत्ला आउँछ।
यहाँ ल्याउने सर, सर।
मेरो हातमा हाल्नु सर।
मैले यही हुन्छ भनेर हालेँ।
नयाँ तरिका है, टक्क पानी हाल्यो अनि टक्क बढायो।
जाँदैन क्या फेरि भरे।
यसलाई कार्टुन त केही छैन, चक्कु सक्छ।
के छ यहाँ छ?
दाउरा भएको नि अलि भात हाल्छ त,
भात हालौँ न।
फेर बाला फेर चामलभन्दा पैसा धेर भन्ने।
के गरेर त फेरि
दाउरा ल्याउनु त।
साउथ इन्डियन हो खान्छ, साउथ इन्डियन हो।
हालिहाल्ने हो। खुकुरी चाहिँ उसमा राख्नुपर्छ फेरि।
लसुन हाल्नु, प्याज गर्नु खानु।
बनाउनु थिएँ, यो अलिक ठुलो थियो।
कतिमा बनाइदियो सर?
ए सर, सानो बानो हो आएको त।
भेडाले जान्छ।
यति खुकुरी त तयार छैन, कहिले यस्तो गर्नु।
कहाँ बस्ने? यहाँ बस्ने हो। यता हेरे खुकुरी, यता हेरे खुकुरी।
के भन्नुभयो सर? कसको के अरे? कसको?
ठ्याक्क मासु बनाउँदाखेरि यो लसुन केलाउने काम चाहिँ यस्तो अल्छी लाग्छ टाइममा नि, ठ्याक्क ल्यापटप खोल्यो अनि आधी घन्टा केलाएर केलाएर।
पुरानो गाना छैन सर।
मेरो भाइमा विजय सरको बन्दा छैन भने त बोलाउनु। योपालि पुरानै त अनि हामी स्कुल पढ्दा गाना।
हामी कलेज पढेर सर।
11मा पढ्दाखेरि गएको थिएँ 786 हेर्दाखेरि, खेलाडी 786 हेर्नुलाई यो डाइलगले त खतरा हलमा त।
हलमा त मजाले
तराईको हलमा सुरुचोटि हेरेको, यस्तो कराउँदो रहेछन् भनेर सुरुचोटि थाहा भयो क्या।
मैले हलमा पहिलोचोटि हेरेको थिएँ त्यो के अरे हाम्रो
हिरो आउँदा नि
अब खेलाडी 786 हेरेर यस्तो हात देखाइदिन्छ नि, त्यहाँ सुन्नै नपाइने क्या।
के भन्नु भनेर।
कहाँनिर बनाउँछ? यहाँनिर शीतलमा बसेर।
शीतलमा काट्नु, शीतलमा। यो चाहिँ कुन डिबाट हो यो चाहिँ?
यो लसुन प्याज।
लसुन प्याज डिबाट हो।
यो भनेको के हो?
शाकाहारी।
एलपिटी।
शाकाहारी।
यो एलपिटी डिबाट हो।
यो चाहिँ पोल्नु, त्यसरी यसरी पोल्नु अलिअलि।
यसरी।
अलि भुत्लाएर पोल्नु त्यसरी।
चस्मा ल्याउनु भएको छैन टोम सर?
यो चाहिँ
कहिलेकाहीँ त लाउनु हुन्थ्यो त हौ तपाईँ।
गाना हो क्या, जहिले यही खालको गाना।
भुत्ला डढिसक्यो, डढिसक्यो झिक्दा त्यहाँ माटोमा त्यो भुत्ला लाग्यो नि त्यहाँ। भुत्ला लाग्यो।
पखाल्नुपर्छ भने पखाल्नु पऱ्यो।
पखाल्नुपर्छ, भुत्ला लागेको।
एक केजी मात्रै हो चामल सर।
ए, त्यो कार्टुन चाहिँ ओछ्याउँ न, त्यो कार्टुन चाहिँ त्यहाँ ओछ्याउँ।
यसो गर्नु ल।
आरी एउटा हुँदा राम्रो हुन्थ्यो, आरी हुँदा।
पिकनिकमा।
आरी लिएर आउनु।
एउटा मात्रै भयो।
कति छ हौ? मेरो आँखा।
इलेक्ट्रिकको पनि उ भयो लास्टमा।
स्पेनमा हामी कम लालिगा हेर्छौँ।
लाली र स्पेनमा।
कमेन्ट्री स्पेनिसमै सुन्ने हो। झन् अरबीमा कम मजा आउँदैन होइन सुन्नु सर।
यसको के छ अब अपरेसन?
अनि इङ्ग्लिसको त पुरै नराम्रो युकेमा हुनुपर्ने हो।
सुन्न मात्रै त प्रब्लम काहीँ कुरै पनि हुन्छ जस्तो लाग्दैन हौ।
कुरै लाग्यो त्यो कम्युनिकेसन गर्ने चाहिँ हो कि लेख्न र
बोल्न मात्रै अलिकति। सुन्न त तिन चारवटा एसेन्टमा बोल्यो भने पनि बुझिन्छ जस्तो लाग्छ।
इङ्ग्लिस फेरि यहाँ यस्तो खतरा इङ्ग्लिस आउँछ कि घाँटीमा।
मुख त्यो कन्ठबाट चाहिँ बाहिर निस्किँदैन।
त्यो मिम आउँछ नि, इङ्ग्लिस इन my mind भनेर डाइनोसर त्यो के अरे जुरासिक पार्कको देखेर हुन्छ नि English real when I speak भनेर त्यो इन्टरनेट जाँदाखेरि आउँदैन डाइनोसर उफ्रिने।
गेम।
के त्यो
गुगलमा त्यसरी काटौँ न। भोलि आज बनाउनु।
बलमा आँखा पोलमा भन्ने जस्तो आँखा पोलिहाल्यो।
के गर्नुभयो सर ब्यागमा बस्दा?
पक्का फुकायो क्या यो अर्ग्यानिक होइन। रगटेर झन् कति भएको छ है रगटेर।
माटो बल्ल बल्ल र बलेन होला।
अहिले हान्नु बल्छ।
अक्सिडाइजिङ एजेन्ट चाहिन्छ। तपाईँको रिड्युस गर्नुभयो
त्यहाँ कोइलामा जहाँ आगो बल्छ त्यहाँ
बल्छ बल्न त एकछिन
बल्छ।
त्यो भएर चाहिँ यहाँ हुन्छ होला त्यो खै त दुलोवाला, त्यसलाई के भन्छ त्यो दुलोवाला भएकोलाई?
यस्तो
होइन फु गर्ने हुँदैन।
सोथे सोथे
ढुङ्ग्री
ढुङ्ग्री
ढुङ्ग्री सोथे।
हाम्रै फुकाइ चाहिएको सर यसलाई।
ल
कसको फोर्स बढी छ ट्राई गरौँ न।
बलेन
खै सर यसो ट्राई गरौँ।
त्यो छुँदै
घुँडै टेक्नु पर्ने भयो
तरिका जान्नु भएन। खै छोड्नु त्यहाँ म बालिदिन्छु आगो।
प्लास्टिक हालेर
तेलै छ।
त्यही प्लास्टिक वाला गरौँ न।
माला आयो सर।
माला माला लु अब
अब चाहिँ जान्छ
हो त्यहाँ फुक्नु त भुरुरुरु। ए यति गरेर अघि बढिसक्यो।
तरिका अलिकति नपुगेछ नि। अब फुकौँ त अब।
फुक्नु।
अब नबल्छ त त्यसका बाजेको होइन, त्यसका बाजेको बिहे ल्याइदिनु।
लु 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 लु
लु। सेकोले टाढ पारेर हाल्नु।
ताली हेर के पर्खिनु पर्खिनु सर, एकछिन पर्खिनु।
धुवामा मिठो हुँदैन।
यसलाई अझै
यो दालमोटको टेस्ट त त्यो पुरा दामी रहेछ नि त्यो पहिला टिन त सार्ने कस्तो मिठो हुन्छ।
पहिला टिनको जस्तो चप्पल साट्ने। चप्ली साट्ने खुवाउ खाइयो त्यो पनि।
चप्पल पनि साटिदिन्छु।
सिलमुसरकोतिर पनि हुन्थ्यो चप्ली साट्ने।
चप्पल साट्न आउँछ सरस्वती थाहा छैन।
ए कति साट्ने
त्यतिको मिठो दालमोट चाहिँ होइन अहिले जति किन्दा नि भेटिँदैन त्यो टेस्ट है।
चप्पल होइन, टिनमा लिएर आउँछ।
भेटिँदैन।
त्यही त भनेको।
पाउँथ्यो होइन, केले साटेर पाउँथ्यो त्यो चाहिँ।
त्यो त टिना फलाम प्लास्टिकसँग साट्ने भनेको होइन त।
मैले नयाँ चप्पल
टेस्ट फेरि यस्तो हुँदो रहेछ क्या तपाईँको। टेस्ट चाहिँ कस्तो हुँदो रहेछ भने जति सानो त्यति टेस्ट आउँदो रहेछ क्या। उमेर पछि हराउँदै बिर्सिँदो रहेछ क्या।
बिर्सेर होला है।
त्यति मिठो लाग्छ नि, भोक हुन्छ होइन, कहिले पाऊँ भन्ने हुन्छ त्यो अर्कै टेस्ट हुन्छ।
त्यो भोक भन्दा पनि सर त्यो के भने मेमोरिज भएर राम्रो मिठो भएको हो क्या सर त्यो।
त्यो एउटा गाई चक्लेट पाइन्छ क्या सेतो, टोक्नै नसक्ने।
कस्तो अरे?
रुमिन भन्ने रहेछ नाम चाहिँ। त्यो गाई चक्लेट हुन्छ सेतो यत्रो मिल्क चक्लेट ब्ल्याक प्याकेट दामी हुन्छ, टोक्नै नसक्ने क्या, दामी हुन्छ, रबर जस्तै हुन्छ क्या। खोल देखायो भने तपाईँ ठ्याक्कै चिन्नुहुन्छ क्या।
मिल्की वाइट के, मिल्की वाइट।
Milky white. अनि त्यो अहिले पनि पाइँदो रहेछ होइन, अहिले
साइड साइडमा घुम्छ यो साइड साइडमा।
मजै आउँदैन।
त्यो भाटभटेनीमा गएको होइन, सुन्तला चक्लेटको एक त्यो पोलेसी उ नै रहेछ कि प्याकेट है होइन।
बेलालाई घुमाउनु पर्छ। अनि यिनीहरू
त्यो नोस्टाल्जिक फिल भएर लिएर आएँ कि मैले त्यो।
बिचतिर बनाउनु न।
ल्याक्टोफन है।
ल्याक्टोफन। त्यो के अरे चुइगम पाइन्छ नि सर, त्यो बलगम।
बलगम बलगम हो त।
चुइगम भन्न आएको बलगम।
यत्रो गोलो गोलो 1 रुपियाँको दुईटा।
कहाँ गोलो गोलो, च्याप्टो रातो।
रातो हो।
चक्लेटको खोलमा जस्तो आउँथ्यो त।
कोर्नेवाला भनेको क्या त्यो स्टिकर भएको।
होइन
स्टिकर नभएको क्या सर।
1 रुपियाँको दुईटा पाउँछ, रातो खोल हो होइन, बटारेको
त्यो तपाईँ त्यसको स्वादै बेग्लै हुन्छ कि त्यसको गुलियो नै।
त्यही मैले बुझेँ तपाईँको यस्तो खालको हुन्छ, यहाँ एउटा फल जस्तो लाइन भएको हुन्थ्यो अनि बेरेको भनेको कि के हो?
त्यो पिङ्क कलरको हुन्छ, पिङ्क स्क्वायरको सेपमा हुन्छ होइन।
स्क्वायर सेपमा हुन्छ।
त्यो त्यो बलगम हो क्या।
स्क्वायरमा चाहिँ
त्यो चुइगम होइन, बलगम हो।
बलगम हो।
चुइगम भनेको चाहिँ के बुझ्ने भने त्यो 5 रुपियाँको पाइन्छ नि, एक एकवटा निकाल्ने त्यो चुइगम।
एक एकवटा निकाल्नु। बनाना।
बनाना फ्लेभरको।
मैले त के त्यो यस्तो खाले अनि यस्तो बिच एउटा इरेजर रहेछ।
अन्त चुइगम तान्न लगाएर करेन्ट लागेछ।
तातो
त्यो चुइगम तान्न जाँदाखेरि करेन्ट लाग्थ्यो कि।
करेन्टै तान्ने रहेछ क्या सर यसलाई। चुइगमकै सेपमा होइन, पाँच पाँचवटा आउँछ नि, अनि एउटा यस्तो निकालेको त तान भनेर दिन्थ्यो, छ्याप्प समात्दै घर करेन्ट लाग्छ।
त्यो स्ट्याटिक करेन्ट के तपाईँको त्यो ऱ्याप गरेको हुन्छ नि फोइलमा।
त्यो आगोमा दिनु।
के के हुन्थ्यो हुन्थ्यो कि यार।
त्यो ल्याक्टोको यहाँसम्म तन्कायो भने एउटा फ्री दिन्छ भनेर।
आगोमा दिनु हाल्नु तातोले पाकिहाल्छ।
हात बढाउनु न यता।
सबै त्यो बलेर
होइन, पहिला
उज्यालो होला।
त्यता राख्नु नि यहाँ।
त्यो आँखा भन्ने चाउचाउ पाइन्छ नि।
यो त जलेर पो हो त्यो।
आँखा चाउचाउमा होइन एउटैमा दुईटा कुपन पारेको होइन।
जलो भन्छ। जलो भन्छ, त्यो
चाउचाउ खाँदा खाँदा त्यो फेरि नयाँ चाउचाउ ल्याएको, त्यसमा पनि अर्को कुपन के चक्लेट पाइन्थ्यो सानो सानो।
आगोमा तातोले पाक्छ नि त।
के अरे त्यो के थियो फुच्चे होला सबभन्दा सुरुमा खाएको चाउचाउ भनेको।
रुचि हो सर, रुचि। रुचि भन्ने चाउचाउ खाएको मैले।
हामीले मिमी खाएको सर, मिमी तपाईँहरूभन्दा पुरानो रहेछु म।
मिमी मिमी भुजिया।
वाइ 10 रुपियाँ पर्थ्यो, ए 12 रुपियाँ पर्थ्यो त्यतिखेर चाहिँ। 10 रुपियाँको चाउचाउ।
कहाँ 10 रुपियाँ सर, मैले 5 रुपियाँ हुँदादेखि खाएको बाई बाई त।
अनि एउटा सर हुर्रे चाउचाउ हुन्थ्यो नि।
त्यही भनेको
5 रुपियाँबाट 6 रुपियाँ बनाउँदाखेरि त सानो आपत परेको थिएन। कुरा गर्नुहुन्छ 5 रुपियाँ त त्यो उनी पाइन्छ पैसै होइन, 1 रुपियाँ कहाँबाट लिएर आउने अब त्यहाँ? 5 रुपियाँबाट 6 रुपियाँ बनाउँदाखेरि त्यस पछाडिबाट 10 रुपियाँ 12 रुपियाँ हुँदै हुँदै।
अहिले त वाक्क राखेर टाउको देखेको।
हो
पेन्सिल सबभन्दा सस्तो कतिमा किन्नुहुन्छ?
त्यो चाउचाउको झन् क्या त्यो खोल।
त्यो चाहिँ हत्तापत्ता बढ्दै
खोल 15वटा बनाउँदा एउटा बोटुका दिन्थ्यो त।
डोम साउन्ड थालेपछि चाहिँ 10 रुपियाँ भएछ होइन सिधै।
3 रुपियाँ नै हो त्यो त।
अनि 5 रुपियाँमा इरेजर भएको पाइन्थ्यो त्यो त।
2 रुपियाँको नि पाइन्थ्यो सर।
कहाँ हुन्छ अहिले?
भाँचेको भाँचेको गर्थ्यो नि नटराज।
अहिले नि कहाँ पाक्छ? यो राखिराखौँ नि तातोमा, तातोले पाक्छ।
2 रुपियाँको पाइन्थ्यो, 3 रुपियाँको थियो, 2 रुपियाँको अर्को त्यो माथि इरेजर भएको।
तातोले पाक्छ।
सार्पनरले तिखारेर सर भाँचे भाँचे गरेर अनि ब्लेडले तिखार्नु।
हो, अनि यसरी रगड्नु पर्थ्यो कि तिखार्नुको साथो डेस्कमा।
पुरानै जमानाको रहेछ। स्टार लाइन डट पेन देख्नुभयो?
अब त्यसैले लेखेर पास गरेर सर 5 कक्षा 6 कक्षासम्म।
स्टार लाइन भनेको
ट्रायङ्गल भएको।
स्टार लाइन भनेको स्प्रिङ भएको।
स्प्रिङ थियो।
स्प्रिङ भएको माथि।
ए सुइरो भएको भन्ने।
स्टार लाइनमा पनि हुन्छ।
त्यो त हामीले लेखाएको हुन्छ। चारवटा चारवटा लेख्ने खालको पनि हुन्थ्यो त्यो।
अनि एउटा त्यो
उत्तम सर, त्यो माथिको निकालेर होइन, अनि लाबर बाँधेर अनि त्यो सुइरो कब हान्ने त मान्छेलाई पछाडिबाट अनि।
बाँधेर अगाडि र पछाडि त्यो के दाना पाइँदैन जङ्गलमा, फुक्ने र प्याङ प्याङ पड्किन्छ।
त्यो पनि। अनि अर्को यो के अरे, अनि सोख पुरा गर्नलाई चाहिँ त्यो पाइलट पेन आउँथ्यो नि घडी भएको, आमा त्यो किन्नुलाई कत्रो नि पाइलट पेन र घडी थियो त्यतिखेर।
हिरो पेन होइन सर? हिरो पेन किन्नलाई त होइन,
सानो थियो क्या। सोख पुरा गरेर किन्ने हो कि एउटा त्यो।
कोही विदेशबाट आएर होइन, अनि त्यसलाई किन्ने माग्नु पर्छ हिरो पेन।
घडी
यो पनि हुन्थ्यो कस्तो।
फाउन्टेन पेन आउँछ नि सर, 40 रुपियाँ।
ए मैले बुझेँ, किनेको हामीलाई त्यो
स्मोक फ्लेभर।
अनि खालि त्यही अब त्यो अर्को चाहिँ किन्न साध्य हुँदैन नि, अनि 10 रुपियाँको यस्तो तान्नेवाला चाहिँ।
हिरो पेन। ए 10 रुपियाँको तान्ने।
यस्तो तान्नेवाला, अनि कहिले काहीँ त्यो अब हुन्छ नि किनिदिन्थ्यो, अनि त्यो खिचिक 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 त्यो खिच्नेवाला भन्दा
रापले पाक्ने हो क्या तातोले, त्यो धुवामा चाहिँ भएन।
तर त्यो कहिले टिकेर जहिले हराइहाल्छ।
त्यो त अब त्यो हाम्रो त्यो गाडेर लेख्ने बानी होइन, त्यो अलि अलि दामीले लेख्नु पऱ्यो नि, होइन नि भाँचिहाल्थ्यो नि त्यो त।
मेरो त
अलिक गाडेर हाल्यो कि प्ल्याट्टै कपी धुलो पारिदिइहाल्थ्यो होइन, लेख्नै नआउने हो त्यतिखेर।
गइहाल्यो।
हराउँथ्यो मेरो त खालि।
सिसा कलमै के भन्ने?
कलम
सिसा कलम, सिसा कलम त पेन्सिललाई भन्छ सर। फुल्टिङ भन्छ, फुल्टिङ भाषामा, सिम्पल भाषामा।
फाउन्टेन हो कि फुल्टिङ?
फाउन्टेन हो, फाउन्टेन पेन हो होइन, फुल्टिङ फुल्टिङ भन्छ।
हजुर हजुर हुनुहुन्थ्यो कि स्कुलमा पढाउने, अनि त्यो बोक्नुहुन्थ्यो।
त्यसो गर्नुहोस् है।
ए माथि भाँचिएर
तल सपोर्ट हाल्नुपर्छ।
निकाल्नु, अब निकाल्नु भइहाल्यो।
ल पाक्यो पाक्यो।
पाएको हो सर।
पाकेको त छैन हौ सर अझै।
अलिक दाँत पनि अलिक कडा हुन्छ।
होइन सर, त्यो त
डाइरेक्ट त उसो राख्नु न दाउरामा।
गयो लु।
छोडिदिनु भने केही हुँदैन, पाक्दै गर्छ।
मासु पोलेर खान्छ सर।
अहिले भन्ने बेला त्यसो भने भोलि नगरे भए हुने रहेछ सर भन्ने बेला हुन्छ नि।
भोलि याद आउनु नै त्यही त हुन्छ।
एक्सपिरियन्स उ नै हो, त्यही हो होइन।
निकाल्नु फेरि कोइला मात्रै हो
भनेर पनि त्यसो चाहिँ नगर्नु, फेरि याद मात्रै आएको हुन्थ्यो।
मान्छे र मान्छे आएको किशोरी आयो कि पिकनिक हो कि।
भर्खर पुरै त्यो आगोमा हालेर हौ।
केही हुँदैन, कोइलामा त पाएको छैन।
त्यसलाई सानो सिन्का बनाउनु न सर, आन्द्रा उनेर।
भर्खर निकाल्नु होइन त्यो।
नआत्तिनु न।
कालो हुन्छ त त्यो अनि।
निस्किन्छ क्या सर, don't worry.
यसमा चाहिँ आरी पनि चाहियो त हौ, ठुलो आरी चाहिन्छ।
यो मसला ल्याउनु जाँदाखेरि आरी पनि सबै ल्याउनु।
ठुलो आरी र उयो के अरे।
मसला ल्याउनु
ल अब रातो हुन आँट्यो है, यो रातो भएपछि चट्ट हुन्छ, एकदम ब्राउन कलरमा हुन्छ।
According to Uttam sir, this is done.
यतिखेर दुईचोटि।
एक जोडा खान त पाएको।
आफूले भेरी।
निकाल्नु थाल्ने र अब।
नुनमा मिसाउनु पर्छ।
नुन हल्का मिसाउनु।
नुनमा तोक्दै खाएको भइहाल्छ।
पिस पनि अलिक धेरै बनाउनु पर्छ होला नि।
नुन प्याज लाउनु न, नुन प्याज त्यो अनि यसो मिट मसला अलि लाउनु न, भइहाल्छ त। अलि थोरै लाउनु न मोलेर। तेल लाउनु, तेल।
होइन, पाकेको छ त्यो।
पाकिसकेको सर।
त्यस्तो हुन्छ सर। आइटमै त्यस्तो बनाएको
पाकेको हो, पाकेको। पछि ल्याएर पाक्छ।
टुक्रा पार्नुपर्छ।
काट्नु सजिलो मान्छे काट्नु त।
टुक्रा चाहिँ पारौँ न भन्ने कुरो।
पिस पिस गर्ने।
छुरीले काट्यो नि सर, त्यसले त पानी पनि काट्न नकाट्ने भइसक्यो।
त्यो त प्लास्टिक हुन्छ होला
कसरी हुन्छ सर प्लास्टिक?
प्लास्टिक बनमा प्लास्टिक।
प्लास्टिकै प्लास्टिक, प्लास्टिक होइन प्लास्टिक।
खुकुरीले काट्यो भने पाकेर नपाकै छैन।
बार्बेक्यू भनेको यही होइन? के हो?
हाम्रा लागि बार्बेक्यू सार्बेक्यू अब
त्यो चाहिँ के हो सर?
कुखुराको।
जस्तो हो कि सर, लिम्बूहरूको जस्तो बोलिसकेपछि चाहिँ आत्मा खुस्किएछ भन्ने हो क्या सर।
के अरे?
उनीहरूले मैले काटिसकेपछि ए छोइहालेछ भन्ने अरे, त्यस्तै
छिलिसकेपछि
छिनिसकेपछि थोरै छोएछ भनेर भन्ने अरे। बोलिसक्ने होइन अनि
काटिसकेपछि काटिदिन्छु भन्नु, अहिले काटिदिन्छु, अहिले काटिदिन्छु अरे, दुई टुक्रा भइसकेको अहिले काटिदिन्छु भनेको।
राम सरले के को लागि यो सानो पार्नु भन्नु सानो चाहिँ?
ऊ यहीँ हाल्नुलाई।
सबै त्यो मिक्स गर्नुको लागि हो। तेल पनि हालौँ न अलिअलि, नुन हाल्नु।
यो त पकाउनु बाँकी यहाँ बाँकी छैन, बाँकी नै छ।
तेल उ त्यहाँ छ त्यो प्याकेटमा।
त्यो त आफ्नो व्यवस्था होला।
होइन, त्यो सबै बाँधिने हो।
कोसिस अब त्यो नगरौँ, त्यो उसो भुटान हाल्नु न।
यो त आन्द्रा के आन्द्रा हो।
हजुर हुन्छ त नि।
मुटुमा मिठो हुन्छ त अन्त।
पोलेर मुखमा पनि मिठै हुन्छ।
त्यो तेल लगाउँ अलिकति,
त्यो चाक छ क्या, त्यहाँ पोल्नुपर्छ त्यसलाई।
त्यो उत्तम सरलाई रे क्या, त्यो
तेल थोरै लगाउँ न। त्यो मिट मसला खोलौँ न।
यो उत्तम सर र मेरो हो।
उत्तम सरलाई रे त्यो चाक, अघिदेखि चाक चाक भनेर
चाक यस्तो दामी हुन्छ।
डायमन्ड भन्दा एउटा त्यो उसमा त्यही मात्रै खाँदो रहेछ नि सर। टिकटकमा
भयो भयो, धेर सर, धेर हुन्छ।
त्यहाँदेखि किन कम रहेछ, 200 रुपियाँ प्लेट अरे।
नुन र लाऊँ न, नुन र त्यो मिट मसला थोरै। नुन नुन नुन।
नुन लाउनु, मसला लाउनु। यो सर यो रातो भइसक्यो है, डल्ला फेरि कति हो
सर, नुन कहाँ राख्नु भएको छ तपाईँ?
पऱ्यो
भयो
पर ल्याउनु ल्याउनु।
राजु सर? यो कति हो सर यसको?
हजुर रातो पार्नुपर्छ
भयो भयो भयो।
पुग्छ होला यो नुन पनि।
नि, धेर भयो। नुन पनि हाल्नु
नुन चाहिँ कहाँ छ हौ?
नुन ल्याउँदै हुनुहुन्छ।
साल्ट टक्कै। ल ल म मोलौँ।
तपाईँको हातमा।
तेल।
लगाइसक्यो।
सिलसरको हात त मेरो पनि सानो छ कि क्या खै, अर्कोले त यता घडीमा
मसला खै त
के छ नि?
मेरो पनि सानो छ कि यता।
छ त नि।
मान्छेमै मोटो हात त छैन त तपाईँको।
मेरो झन् सानो छ।
होइन, तपाईँको मोटो उत्रो छ।
भयो होइन, यसमा हाल्न चिज जति
भयो।
टमाटर पनि हाल्नुहुन्छ।
नहाल्नु न।
नआउनु है।
ल टिपौँ सबैले एउटा एउटा।
तुमसरको पो हात त यात्रो
एउटा टिपौँ।
ल
टिपौँ है, टिपौँ।
तिमीले के के हो किन चिन्दिनँ म त।
ए जे पायो त्यो हानिहाल्ने क्या।
चिनेर खाने रहेछ त्यो कुखुरा मासु हात हामीले के थोडी यहाँ।
त्यही हो सर, जाँतो नखोज्नु चाहिँ होइन।
दायाँ नहेरी हानिहाल्ने।
जाँदो।
लास्ट ल्याङ ल्याङे मासु तानेको घाँटीको।
ठिक छ त।
सबैलाई कहाँ छ हामी फलमासु फलमासु पर्छ त।
ल यो पनि भयो जस्तो छ। एउटा थाल ल्याउँ त, थालको प्लेट।
पकाउँदै थियो।
यो भयो कि अब रातो भयो नि त, ब्राउन कलर भयो, यसलाई झार्ने अब।
कस्तो खाइरहेछ।
गाडी छुरी हो भने चाहिँ बनाउनु लाउनु पर्छ सर। त्यत्रो पातलोको काठको बिँडाबाट बनाइन्छ होइन, त्यो चाहिँ सारा हँसिया जस्तो भइसक्दाखेरि पनि त्यस्तो लाग्ने हुन्छ।
काटिरहन्छ
यस्तो चाहिँ यस्तो हेर्दाखेरि मात्रै।
चक्कु चाहिँ अलिअलि भुत्ने भएकै ठिक छ। हात चाहिँ नकाट सर, सब्जी काट।
पानी खाले कसै पाएन। कोक सार्नु
Sir, what is this?
त्यो घाममै राखिरहेको तपाईँले। यति चाहिँ मिठो हुन्छ उनीहरू भन्दा पनि।
मसला होइन सर?
यस्तो चिज मिठो हुन्छ र।
ढाँटी त माथि नखाने, बोइलर भएकोमा चलाइदिनु सक्छ सर।
त्यसले चलाउने त मुखमै चलाउनु न, सुपारी जस्तो छैन। खाइरहन्छ र अर्को नपाकुन्जेलसम्म हड्डी के हुन्छ त नि, मासुको स्वाद आइरहन्छ।
यहाँ ढुङ्गा लगाएर यहीँ बसाउनु पऱ्यो नि।
अँ ढुङ्गा खोजौँ न एउटा, त्यो आरी ल्याउँ न साथी, आरी जाउँ जाउँ ल, दुई दुईजना आरी र यो ल्याउँ मसला।
मसला जाउँ कि हो,
मै जान्छु।
लसुन किन त्यो सबै दुईजना जानुपर्छ सर। अर्कोले एउटाले पानी ल्याउने हो, एउटाले मसला पानी ल्याउने हो।
अँ भात पनि भिजाउनु पर्छ, ढिलो हुन्छ फेरि।
को को जाने? तपाईँको जाने?
म त अहिले पानी लिएर आएको, हामीले पानी लिएर आएको। पानी त्यही माथितिर छ, आगो पिसाएको छ, तिनीहरूले हाल्नु न।
मसला ग्रुपै जाउँ न।
म
अर्को
खाने मासु दिन्छ टोम सर, खाने मासु।
यो चाहिँ पिसेर लिएर आउँछु।
हालिदिनुहोस्।
यहाँ हालिदिनु मलाई, म हालिदिन्छु।
जस्तो गर्नु पऱ्यो। अलिक खोलिसक्नु भएको थियो अलिकति। मैले यो पनि खोलेको होला, कहाँ हेर्नु मात्रै हुन्छ।
खोलेको भए
खोलिसक्यो,
ए त्यो खरानी लामो छ नि त्यो पानी।
खोला छैन हौ त्यो, त्यति नै
यहाँ छ, अर्को पानी छ त।
खोलिसकेको हो।
खोलेर एउटा सक्यो नि साह्रो के हो?
यो पनि खोलेको।
खोलेको
ए यसो गरेर लानुभएको।
त्यो त खोलेको छैन।
अब सबैलाई बाँड्दा पुग्दैन, मिलाएर खानु।
अनि त्यो चिज पनि छ नि त त्यहाँ होइन?
जाउँ जाउँ, त्यो तिनजना जाउँ न,
जाने मान्छे हामी खान्छ नि, तपाईँ खानु
सिमका चाहिँ मलाई दिनु त सर।
बेलुकीमा हान्छ नि।
तिन चारजना जाउँ न, छिटो हुन्छ।
थाली ल्याउनु पर्छ सर मात्रै।
आरी ठुलो होइन, अनि मसला
मसला र आरीमाथि कुदिहाल त पानी ल्याउने माथि।
मासु हालिदिउँ। यो होइन सबै।
यसो मुटु
एउटा कान्छी किचन भन्ने च्यानल छ, त्यस्तै राजेन्द्र सरको एउटा त्यस्तै पकाउनु च्यानल बनाउनु पर्ने रहेछ। कान्छा होइन, राजेन्द्र सरलाई के भन्छ ल म के कान्छी किचन भनेर पुरै हजुरआमाले छिन्छ सरलाई कि हजुरआमा हुँदा जस्तो।
ए अँ लास्ट चलेछ है, तर त्यो त अर्ग्यानिक बनाउनु पऱ्यो पुरा चुल्हाहरू।
आमा पिठो त तपाईँले अनि बनाइसक्नु भएको छैन सर।
अर्ग्यानिक भनेको चाहिँ के हो कि जेमा नि अर्ग्यानिक।
अर्ग्यानिक भनेको राम्रो चिज होइन सर। मेरो भाषामा मैले स्टडी गर्दा होइन, युरिया भनेको के हो सर भन्नु त?
अर्ग्यानिक कम्पाउन्ड,
युरिया हालेको चिज राम्रो हुन्छ?
अर्ग्यानिक त हो र त, पोलिथिनहरू पनि अर्ग्यानिक कम्पाउन्ड होइन त।
त्यही त, पोलिथिन अर्ग्यानिक होइन भन्दाखेरि हामीले अरूले जसले भन्छ नि अर्ग्यानिक, उनीहरूको भाषामा चाहिँ केमिकल मलहरू नहालेको, राम्रो घरको कम्पोस्ट मल हालेको, गोबर मल हालेकोलाई अर्ग्यानिक भन्छ क्या सर त्यस्तो।
फेरि पाएको होला यो काट्नु पर्छ, काट्नु पर्ने
तर त्यो अर्ग्यानिक होइन सर।
के हो यो?
यो चाहिँ भालेको अन्डा
डिममा हुन्छ, डिममा।
बागवानी हो कि।
त्यो फेरि बिहान 9 बजीले खाँदैन।
ए साँच्ची हो,
अप्ठ्यारो छ।
हो साथी, पछि नहुनु सक्छ फेरि गेडामा चाहिँ सिधै हान्छ फेरि त्यो नाइ नहुने यो क्या गेडा नाइ नहुने चाहिँ कन्फ्युजन हो फेरि यो।
ए
अहिले खानु नि सर होइन, हामीलाई त समस्या भयो।
अँ इच्छा है फेरि त्यो फेरि।
यो खाने त कलेज त होइन, त्यसो गर्दा यो आधी गर्नु त्यो म्यारेज त्यो होइन
अनम्यारिडले चाहिँ नखाने हो नि त।
पुरै यो भनेको चाहिँ तपाईँको उ गरे हो कि के अरे
होइन होइन हो साथी
कलेज कुन हो?
यो
यो भनेको चाहिँ तपाईँहरूको कम्पिटिसन लो गराएको यो।
आधी काट्नु उहाँलाई राखिदिनु।
अरू भाइ होइन यो खानु हुँदैन अनम्यारिड। तर भनिरहेको छ भोलि पछि भनेन नभन्नु।
ठेकाना बोलाउनु पऱ्यो भने त गाह्रो पर्छ।
ज्योति सरलाई भनेको त, ज्योति सरको भएन, असम भएको छ नि त्यो चाहिँ।
है
अब त्यो सन्जोग भयो, त्यसो भन्नु चाहिँ भन्नु तर काट्नु
खानु खानु।
है
अनि झन् तिनवटा हो, हाम्रो एक एकवटा हो। हाफ त खाने भयो।
के चाहिँ
यो टेन्सनै भएन होइन, अझै दुइटा निकाल्छ मेरो त्यो सेवा त नि
कस्तो तिखो बनाउनु भयो सर तपाईँले।
फेरि एउटा पनि इष्ट भयो छैन। ज्योति सरलाई कति भनेको कि लास्टै भएन साँच्चीकै
कति आएर लास्टमा यो चाहिँ हो रहेछ चेक गर्ने।
हो र।
तर यो चाहिँ बुढाबुढीको भनाइ हो सर।
बुवा कति गरेको भयो असम छैन खानु। ज्योति सरको भयो त, ज्योति सरको छैन हो।
होइन मान्नुहुन्न कि अब।
यसो पार्टी भनेको यो नखाने हुँदैन भनेको ए भन्ने गर्छ भनेर खाए बुढोले होइन, ल साँच्चै भएन नि, असै भएको छैन।
ठ्याक्कै खाने
सन्जोग जस्तो नि भयो, तर अब खै त्यसो भन्छन् होइन।
ए सर नभन्नु।
बिहा भएको त खाँदैन खानु भन्छ नि।
होइन, एकदम धेरै हाई इनर्जी हुन्छ अरे कि।
यो चाहिँ अब चट्ट अब यो मासु फ्राई गरेर निकाल्ने होइन, फ्राई गरेर निकाल्दा चामल बसाएर चट्ट यसलाई चाहिँ
पहिला खाने पनि बाँकी होला। त्यो माथिको झरिहाल्छ सर, झर्नु झन् थाल्नु होइन।
माथि तानो
त्यो पनि भयो भोलि।
चट्ट यो चाहिँ अब फ्राई बिरयानीको लागि मासु फ्राई। यो चाहिँ प्याज चाहिँ रेडी भइसकेको छ।
कहाँ यसले तपाईँको केही पनि काट्दैन अब, त्यस्तो बनाइराख्नु पर्छ गर्दा त।
आमामा यो चाहिँ बोसोको आइटम है। आमामा कुखुरा बोसो आइटम फेरि खतरा छ यो चाहिँ।
छैन खालि यति यता हुँदैछ, त्यहाँ बिग्रेको रहेछ कि।
कहाँ छ हौ पानी ठाउँ लाग्यो टाढै हो।
हाम्रो यो फेरि भुटान होइन, फाइनल भुटान यो चाहिँ। त्यो कुखुराको खुट्टा
ओ खोइ अर्को सर।
टमाटर फ्याक्ट्री हो यो चाहिँ।
कटिङ हान्नु पऱ्यो नि त्यो पनि। यो बिना फेरि नुन लाने स्वाद हराउँछ भन्छ।
साह्रै धेरै बिग्रेको रहेछ।
कुकरमा खाना लानु है।
र यो चामल भिजाउँदैछ,
खाइ लानु न
यो चामल
हामी
चामल लाउँदैछु त।
कटिङ गरेर फेरि होइन नि।
काटौँ नि।
यो के गर्ने?
राम्रो रहेछ चक्कु त।
राम्रो छ एकदम,
बिरयानी चामल है यो चाहिँ।
एकदम काट्ने खालको छ कि चक्कु।
घिउ काट्ने खालको, घिउ र पानी चाहिँ राम्रो काट्छ होला।
काट्ने गोली छ त हो।
दुई प्याकेट अट्छ।
आउँदैन होला यो।
अट्छ सर,
त्यो होइन, त्यो यता यता त्यो त बुझ्यो फेरि। त्यो हाल्नु फेरि अर्को टेस्ट आउँछ फेरि।
अर्को टेस्ट राम्रो खामा छ नि फेरि सर।
हजुर दुईवटा गोटो गरेर पाँच पाँच गरेछ नि त होइन। अस्ति यसरी पकाउनु पर्ने, उल्टो पकाएको छ नि कि डाइरेक्ट फेरि यो अनि त्यो भिएर डाइरेक्ट हालेको हुन्छ नि त।
पछाडि हामीले हाल्यौँ नि।
त्यो नभिजे त पाक्दै पाक्दैन नि त।
चलाउनु थालेको होइन, साला के बन्यो बन्यो।
कहिले सर?
पानी अलि हालौँ, पानी।
पिकनिकमा केटाकेटीहरूले भात
पानी अलि हालौँ।
माथि फर्काएको नि।
हामीले 10 केजी चामललाई त यत्तिकै
उमालेछ नि भक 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 पारेर तल डल्लो पर्ने बढीको।
ए
अझै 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 हालौँ, अझै हालौँ सर। त्यति त ढाडेर फेरि अहिले उ गइहाल्छ, भरिहाल्छ।
हामीले बनाएको।
चलाउनुपर्छ। अझै अझै लाउनु न, अझै अझै पानी।
पानी त लाउनु न।
ढाडिएर फेरि गइहाल्छ पानी त। अझै लाउनु, भोलि लाउनु न।
पानी फाल्ने होइन सर एक प्यार नि?
हजुर।
होइन।
पर्दैन यो सर।
राम्रै भएछ भोलि।
यो प्याकेटको राम्रो हुन्छ। अँ भयो अब चाहिँ।
बोलाएर खुवाएको नि सर, के गर्नु नि?
अब भयो भने छोडिदिनु, गोलियो भने भयो छोडिदिने बेला। छोडिदिने बेला अब चट्टै एकछिन ढाडिन्छ अब यसलाई 5-10 मिनट रेस्ट गरौँ।
निस्किनु पर्ने।
सही सही। पानी हालौँ न। ओ पानी अलिक पानी ल्याउनु न।
तपाईँले पानी फालिदिनु भएको थियो।
पानी पानी हो, पानी लाउने आइडिया हुन्छ नि फेरि, त्यतिकै लाउनु भएन। आइडिया छम्किनुपर्छ फेरि, स्वाट्टै बग्छ नि खोला फेरि। कहाँ यो त हर स्टेप स्टेप पो हुन्छ त फेरि तरिका त।
तातो तातो हुन्छ होला सर तपाईँलाई।
तातो चाहिँ हुन्छ सर, यो बरु तिनवटा माटो भएको भएदेखि अलिक ठिक हुन्छ।
त्यति गरिसक्नु गरिदिनु न।
हात मजाले जान्छ क्या, सबै जान्छ क्या। अब
यो होइन।
अलिक पानी हालौँ न, पानी सेलाइहाल्छ त।
तातो छ सर यो त।
यो राम्रो मोटार बनाऊ।
हजुर।
एस होइन र यो।
पोजोलानामा अस्ति एस हुन्छ भनेको केटाहरू हाँसेर झन्डै मऱ्यो। ए एसएच हो तेरो बासेहरू भनेको।
एस त मैले अस्ति केमा पनि लेखाइरहेको थिएँ यार।
एस हुन्छ अरे, हुन्छ खरानी खरानी एस।
भइगयो त, भइगयो।
के गर्नु सर, गाह्रो छ भाषा बोल्न पनि।
सबभन्दा ल्याउने त त्यो के अरे भिएनटिआर त भेन्चुरी मिटर हुँदैन। अब त्यो एक्चुअल प्रोसेसर भेन्चुरी मिटर हो। अब त्यो भनौँ भने सकिहाल्छ, क्लासै हुँदैन त्यो।
यो कहाँ हाल्ने भएको छैन।
त्यहाँ राखिदिनु न।
टक्क खरानी कसरी लाउनु सबै थाहा हुनु पऱ्यो नि त। हुन्छ।
मेरो कोक हो यो।
तपाईँको कोक हो, खानुहुन्छ कि अब नाकबाट तान्नुहुन्छ तपाईँको कुरो?
मेरो कोक अरे, ठिकै छ नि त, मेरो कोक पनि खाइदिन्छ सर।
भरे फेरि यो मसाला कस्तो हुन्छ।
बोसोको आइटम पनि पाक्यो त।
त्यसरी।
हुन आँटेछ त।
तर के पुछा हाल्नुभयो अहिले?
पिँधमा पनि हाल्नुपर्छ सर।
नो सर्फेस एरिया should be.
हुन्छ सर, त्यो तातेपछि लाग्छ फेरि, अलिअलि राप मात्रै लाग्यो भने तातिहाल्छ।
त्यो मुनि चाहिँ होइन माधव सर, त्यसलाई फर्काउँदा माधव सर, हो त्यतापट्टि चाहिँ हो त्यो खरानी बाक्लो लगाइदिन्छ, फर्किदिनु अनि भरे मार्दा सजिलो हुन्छ क्या।
वर्केबिलिटी कम भएछ सर।
हो त्यो तल भुइँको हालिदिनु भुइँमा। अर्को ल्याउँदा न खरानी यत्रो
भएको बडा मिठो।
हजुर आफै अहिले भइहाल्छ, त्यो अलिअलि भएपछि भइहाल्छ। अब त्यो अहिले त्यो खोर्सानी चाहिँ लाम्चो लाम्चो काट्नु पऱ्यो, हरियो खोर्सानी चाहिँ भरे।
पानी हाल्नुपर्छ, पानी काट्ने ओर्ने काम सबै सकिहाल्नु के सर?
त्यो खोर्सानी पनि पिरो हुन्छ र?
हुँदैन।
त्यो त सब्जी खाने खोर्सानी होइन?
चिकन चिल्ली होला तर कुनै कुनै त पिरो हुन्छ सर। यो पिरोले चाहिँ भुँडी दुखेर मर्नु हुन्छ।
यो सब्जी खाने होइन र?
छिप्पिएपछि हुन्छ क्या।
हँ? त्यो त सब्जी खाने होइन र?
हो, सब्जी खाने नै हुन्छ, छिप्पेपछि पिरो हुन्छ क्या।
ए
एकचोटि हाम्रो घरमा रोपेको थियो कि तर गुडी नक्कली पकाएको एकचोटि होइन, आमामामा भोलि
झोला
कस्तो कस्तो खोर्सानी।
जस्तो कुरो चाहिँ बियर राख्नु मन लाग्दैन क्या मलाई चाहिँ।
साग पोल्ने मलाई त करेन्ट खाँदा मात्रै, खोर्सानी खाँदा डल्ले खाँदा पनि पोल्दैन, त लामो खाँदा पनि पोल्दैन होइन, करेन्ट खाएपछि चाहिँ बेकार खान्छ।
म त
यसमा पानी हालिदिनु दिने सर, यो बिग्रिन्छ हौ।
धुलो खोर्सानी
खै दिनु जोम सर, मैले लगाइदिन्छु त्यहाँदेखि त। बन्चर लाग्दैन सर, यसले लाग्छ, सजिलो हुन्छ दिने।
मेन प्रब्लम चाहिँ त्यो धुलोको त्यो करेन्ट खाइसकेपछि त्यो घरका सबै पेट दुखेर बस्छन् अनि खालि
तपाईँलाई के काम
अनि मलाई कहाँ आउँछ त्यो चाहिँ वाक्क लाग्छ खालि।
करेन्ट खाने नै हाम्रो घरमा म ताउतो खानै दिन्न कसैलाई, ताउतो खाने होइन।
अब तपाईँले खान दिनु बहिनीलाई बङ्की बङ्की कुरा भएन, नखा हो नि त।
कहिलेकाहीँ
खाने ल्याउने होइन।
खाने मान्छेलाई स्वाद मात्रै थाहा हुन्छ कि त्यो भन्छ नि के अरे टक्सिक रिलेसनसिप भए पनि लभ चाहिँ परिरहेको हुन्छ जसरी भए पनि भन्छ नि, त्यस्तै हो कि।
कमी लाग्नु ग्यास्ट्रिक भइरहेको छ अनि बिहान उठेपछि फेरि दुधकै चिया चाहिन्छ। अनि त्यो सायद केही भनेर पनि साध्य हुँदैन, त्यो बिहे गरेर जहाँ जहाँ त्यसै टेन्सन।
सुशील सरलाई फेरि अर्को दिमागमा
होइन कि सर, त्यो बिहे गरेर गए पनि तनाव त भइ नै रहन्छ। यहाँ मेरो बहिनी पनि त्यस्तै हो कि।
हाल्नु सर।
होइन, मलाई बेला अचम्म लाग्छ त्यो के अरे हप्ता दिनको 4 दिन पेट दुखेर बसेपछि त यार त्यो
सबै आफ्नो
त्यो बुढो अफिसबाट आउँछ यार, बुढी टाउको दुख्यो, पेट दुखेर सुत्दिरहेको हुन्छ, भात आएर भात पकाउन थाल्छ, कस्तो हुन्छ होला त्यसलाई।
त्यही भएर सुरुमै सोध्ने सर त्यहाँ करेन्ट खाने गरेको कि छैन।
खाने गरेको छैन नि, बानी गर्नु पर्छ। यो दुईजना सोधिदिनु ठिकै छ।
खै चक्कु खै सर, चक्कु? ए मलाई ए त्यो पखालेर
पानी हाल्नु।
एकजना खाने एकजना नखाने।
भयो सर, भयो। त्यो जति धार लगाए पनि लाग्दैन कि त्यो।
लाग्छ नि सर, यसले होइन यसरी धार लगाएर म एउटा सानोतिनो पाठो काट्ने बनाइदिन्छु।
ल सर।
अब फेरि दि खोकिहाल्नु भयो।
हो सर।
मैले पत्याइहाल्नु ल्याउनु।
ल यसले काटेर नि मलाई भन्नु सर।
अहिले होइन यो
त्यो खुकुरीले त तिनचोटिमा छिनाउनु बल्ल बल्ल त्यो अघिको।
तिनचोटि लागेन सर, एकचोटि छिनेको थियो खाला अन्त्य।
लामो भनेको
ए लामो हो सर।
भेन्डी काटेर काट्नु भनेको।
बिचमा काट्नु, एउटा दुईवटा टुक्रा बनाउनु न।
एल सेक्सन।
तपाईँले अघि त्यत्रो प्याज के के अरू के के काटिसक्नु भएको छ।
तपाईँ स्पेसिफिकेसन मात्रै दिने हो क्या सर, इन्स्ट्रक्सन
इन्स्ट्रक्सन हो, स्पेसिफिकेसन दिने हो सुरुमा।
एल सेक्सन काट्ने भने सक्यो।
अब साइज भन्न थाल्नु अर्को कुरो है।
चाँडो बनाउनु सर, भइहाल्छ नि, चाँडो।
फेरि अर्डर नदिनु।
सर मैले काट्दिनँ सर, आफै काट्दिनँ।
एल सेक्सन यार, क्रस सेक्सन बुझिरहेको हुन्छ जस्तो लाग्दैन बेला विद्यार्थीहरूले।
हो नि सर।
एल सेक्सन भन्नु भने के भन्दैन होला?
ए हिजो 18 महिना जाँदाखेरि प्लान भने थाहा छैन नि तिमीहरूलाई भने, थाहा छ सर। हो त्यसै भन्छन् कि सर, प्लान भनेर सोधेको होइन, त्यो घुम्ने प्लान के गर्ने प्लान भन्दै थियो हिजो अस्तिको दिन। तिमीहरूले ड्रोइङ पढेको कि परेन?
सर त्यो यता दिनु, म पनि काट्छु।
के छ? यो निकाल्नु मिल्दैन सर।
सबभन्दा सानो हुनु राम्रो कि बहिनी हुनु राम्रो कि भाइ हुनु राम्रो कि संसारमा? बहिनी हुनु राम्रो कि भाइ हुनु राम्रो?
बहिनी हुनु राम्रो हो।
तपाईँको दिदी हो?
बहिनी हो।
भाइ हुँदा पनि राम्रो हुन्छ नि, दिदीहरू सबै हेरिहाल्छ। भाइलाई त्यो भने जे भन्यो त्यो गरिदिन्छ दिदीहरूले।
जे भए पनि राम्रो कि होइन, आफूले परेर होला होइन, जेठो हुनु चाहिँ सबैभन्दा नराम्रो हो क्या।
जेठो त भार परिहाल्छ अलिकति, किनकि अलिकति हेर्नु परिहाल्छ जेठोको त। माइलो चाहिँ ठिक्क बिचमा बस्नुपर्छ क्या, माइलो चाहिँ ठिक्क हुन्छ मिडियममा।
सरलाई सजिलो हुने।
सजिलो छ।
होइन, माइलोलाई झन् गाह्रो नि, अब भाइलाई पनि भाइसँग नि ठिक्क मिल्नै पर्यो, दाइसँग।
दाइसँग नि मिल्नु पर्यो।
आफूसँग जे छैन नि एक्सपिरियन्स, जे छैन त्यही चाहिँ हो जस्तो लाग्छ नि त सर। त्यो भएको मात्रै हो कि खासमा।
र तनाव।
तनाव छ नि, तनाव त जे गर्नु छैन सर, त्यही भएर
डोम सरको अनि माइला भाइलाई पनि ढुक्क छ त अनि के छ त, आनन्द छ त। माइलो भाइ त ढुक्कको हुन्छ क्या, यता कान्छो पनि ठिकै, यता चाहिँ बिचको हुन्छ कि यता पनि ठिकै उता पनि ठिकै हुनुपर्छ।
जेठो मान्छेले रेस्पोन्सिबिलिटी लियो भने त्यो मान्छे ऊ भयो कि अब रेस्पोन्सिबल भयो, त्यो त्यसैतिर लाग्ने खालको हुन्छ कसैकोमा। फेरि कसैकोमा चाहिँ जेठोले कान्छोलाई छोडिदियो।
छोडेर हिँडिदिने खालको हुन्छ नि। सर चाहिँ त्यो क्याटेगोरीमा पर्नुभयो जस्तो।
यो फर अचार।
प्लेट अर्को थिएन यस्तो।
खै थाहा भएन।
भाइ भएको भने ट्याक्कै कुट्टा कुट्टा कुट्नु आउँछ होला, बहिनी चाहिँ कुट्नु
कुट्नु होइन
त्यो प्लेट त्यो खाली हो।
सानोमा झगडा गरेर
होइन।
झगडा गरेर कति के गर्ने त्यो आज फेरि आफैले कुटाइ खाइन्छ, फेरि कुट्नु छैन।
यो म यो मासु
टेन्सन नगर्नु सर, हाम्रो छ नि मालगेडी यहाँ।
त्यस्तो उस्तो कुरो भन्नाले नि सर, जे जे छ आफूसँग त्यसमै चित्त पुऱ्याउनु पर्दो रहेछ।
सबै त सक्दैन होइन।
आफूभन्दा अरूलाई हेर्दैन, अरूलाई हेरेर हुँदैन।
सबैकै मान्नु यति भए पनि।
ठ्याक्कै ठ्याक्कै झिँगा र मासुको उयो एउटा याद आयो कि एउटा भिडियोमा के भन्छ भने त्यो रोटी मगाएको हुन्छ कि, अनि रोटीभित्र झिँगा मरेको हुन्छ, अनि त्यसपछि यहाँ त मक्खी मरी पडी गयो भनेर भन्छ होइन। विर्यानि खाइरहेको हुन्छ, यहाँ त बक्रा मरा मरा।
आफूभन्दा माथिको हेऱ्यो भने त्यो आफूभन्दा तलको हेऱ्यो
उत्तम सर चाहिँ कुन भाइको?
अहिले
सेटिस्फ्याक्सन हुन्छ कि।
कान्छोले यस्तो भने घरमा लास्टै पऱ्यो भने चाहिँ गाह्रो हुन्छ। घरमा सबले छोड्यो भने चाहिँ कान्छोलाई गाह्रो हुन्छ फेरि। सबै कमाउँदा हिँडिहाल्छ हो।
यो चाहिँ हाम्रो विर्यानि आइटमको लागि चाहिँ मासु फ्राई गरेर निकालिराख्नु भएको छ हाम्रो राजेन्द्र सर।
10 रुपियाँको चियामा झिँगा नगरेर
दामी छैन नि सर होइन, यसलाई चट्ट है, यसलाई चाहिँ अब रातो होइन बनाएर झिक्ने हो, चट्ट भएर खाँदाखेरि मजा आउँछ कि अहिले भन्दा नि अहिले रसाइसक्यो।
तेलमा
हाम्रो विर्यानि चाहिँ यो दुईवटा कुकरमा बन्दैछ। हामी कहिले
अन छ होला नि।
अन्त अनै रहेछ हौ।
भरे अफमा क्या पुरा हान्दै क्या मक्कर भरे हान्दा त मुड खराब।
क्यामेरा हुन्थ्यो नि, लेन्स चाहिँ अफ गरौँ होइन, अनि फोटो पोजमा खिच्दा
यो त अट्दैन होला है, कता पो थियो यो।
कालो न कालो नेगेटिभ त सबै।
त्यो पीडा एकातिर छ होइन, अनि खिचो होइन पुरा पोज दिएर खिच्यो, भरे जाँदाखेरि त्यो उसको छेउमा निकाल्यो हुन्छ नि,
त्यो छेउमा निकालेको हुन्छ होइन, आँखा चिम्लेको हुन्छ, आँखा चिम्लेको आउँछ।
जुन अब त के अरे खिचिन्छ भने सब मोबाइलमा हटाइन्छ नि त होइन, त्यो देखेर त्यो पुरानो
यतापट्टि चाहिँ बनाउनु होइन सर, यो सुप बनाउनु पर्छ, यो पाक्नु टाइम लाग्दो रहेछ कि, त्यो कराईमा चाहिँ सुप बनाइहाल्नुहोस्।
अनि त्यो
अनि सर त्यो रिलै धुला
कति 35
अनि ढुङ्गाहरू छ नि त यहीँ राख्ने।
यहाँ ढुङ्गाहरू यहाँ।
45वटा हुन्छ भन्थ्यो, तर त्यो किनिन्छ त्यो अलिक महँगो पर्थ्यो। फुजी फिल्ममा 35वटा, कोडाकमा, कोन्कामा त्यस्तो भन्दा।
लु यतापट्टि यहाँ ढुङ्गा खोज्नु न, यो ढुङ्गाले हुन्छ।
त्यहीको ढुङ्गा त अब यहाँ अन्त ढुङ्गै छैन, मैले कहीँ देखिनँ।
त्यहाँ उयो छ हौ, लङसुकमा छ हुन्छ।
यहाँ त दुईवटा ढुङ्गा चाहिने नि अझै।
ए राम्रो कुन चाहिँ फोटो खिच्दै आएको थियो र अनि मेरो खिच्दिनँ भन्दा खिच्दैन अब ठक्क उठ्यो छोरा आएर अनि ठक्क पहिले क्लब आउने बित्तिकै मैले क्यामेरा किराएको थियो भनेर सुनाउनुहुन्छ त।
अझै एउटा ढुङ्गा ल्याउनु पर्ने छ हौ।
हो नि सर, त्यो चाहिँ अब आफूलाई जे पर्छ नि त्यो त्यही त हो नि, अलिकति
लाग्नु
पनि पर्छ।
पनि हाल्ने।
ढुङ्गा खोज्नु न हौ।
के हो सर ढुङ्गा त?
कसले हो?
ढुङ्गा अलिक गाह्रो हुन्छ, नजिक बनाउनु ढुङ्गा, त्यो चेप्नु गाह्रो हुन्छ।
त्यतिमा कतिवटा
चट्ट विर्यानि अब यहाँ हान्नुपर्छ।
हिजो ढुङ्गामा पोल्ने
ल।
यहाँ तातेपछि हुन्छ नि त होइन।
ढुङ्गा अलिक फ्ल्याट चाहिन्छ सर।
चट्ट ल अब थोरै तेल हाल्ने, थोरै तेल हाल्ने होइन।
त्यही भने।
म्याच भेटिरहेको छौ मैले भन्दा एउटा भाइले बिग्रेको छ कि कुन यहाँ लगाएको हुन्छ नि।
हजुर।
म्याच क्या।
ए सेरेमेट पाउँछ, धेरै महँगो त पर्दैन। त्यो हेलमेटको सबै पाउँछ नि। लगाइदिन्छ त्यो। ल ल्वाङ सुकमेल होइन चाहिँदैन।
अझै
आधी हाल्नु त्यसलाई, आधी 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 आधी।
अनि अरू मासुले
दालचिनी, ल दालचिनी मसलालाई भुट्ने होइन मजाले।
देख्ने मात्रै हो कि यसो हेर्दाखेरि चाहिँ खाउँ खाउँ लाग्ने होइन। म त यसो बुझ्दाखेरि त होइन सर, त्यो त त्यो मिठो हुन्छ जस्तो लाग्दैन।
एउटा खान सकिँदैन हो त्यस्तो नटी चिज हुन्छ क्या।
त्यस्तो त्यो नुन हाले आउँदैन, मसला हाले आउँदैन। अब
त्यो लास्टमा सर, त्यो लास्टमा।
लास्टमा है।
त्यो हरियो
केहीमा राखौँ न सर, यो यहाँ फेरि काट्ने।
ए के हो?
काट्ने कुरो सक्यो है।
त्यो खनाएर राख्नु त्यो प्लेटमा, त्यो अघि त्यो सेकुवा टिपेकोमा त्यो खनाएर।
केही हुँदैन होइन। त्यही हो सर, अहिले हामीले पोल्यौँ नि, त्यही पाक्ने गरी पकायो स्टेक होइन, हल्का नुन हालेर त्यति हो। स्टेक भनेको पोलेको मासु, त्यति सम्झिनु न, त्यो चाहिँ टेस्टी नै हुन्छ।
दाउरा सानो अलिक।
यसलाई चिर्नु अझै। यसैलाई चिर्नु त सानो।
सानो बनाउनु।
यहाँ माल सरसरमा यसरी
मसला यो
अर्को चिसो पनि लिएर आउनुहोस्।
एक
एकवटा मुस्ताङ हाल्दा त हुन्थ्यो होला हुँदाखेरि पानी खै मुस्ताङ हो कि मस्ट्याङ हो कि के हो सर?
हो नि।
मुस्ताङ नेपालमा के हुन्छ सर? मुस्ताङ
नेपालकै हो नि त होइन?
गाडी चाहिँ मुस्ताङै हो।
मुस्ताङ हो सर, त्यो हुलासको खासमा त त्यो फोर्डको होइन मुस्ताङ, मुस्ट्याङ भन्दो रहेछ होइन नेपालमा मुस्ताङ हो सर।
त्यही त मुस्ताङ हो।
दुईटामा एकचोटि बसाउनु होइन फेरि?
हजुर छिटो। अनि त्यो बसेर गरौँ न, ढिलो हुन्छ।
धेरै किन फ्याल्यो यो लसुन?
बसेर गरौँ, बसेर सानो पारेर यो ताती गर्दा ढिलो पाकोस् न भयो।
यहाँ पनि दुईटा गेडा छ, गेडा होइन पुरै सिङ्गो।
भन्न चाहिँ फाइभ भन्नु न सर।
टाउकोमा आउँछ नि सर माथि।
मेरो त आउँदैन सर, अर्काको चाहिँ आउँछ भने डर लाग्छ क्या मलाई।
होइन यस्तो गरिसक्दाखेरि
मैले अघि एउटा मेसो हालेको थिएँ क्या, फेरि खुस्केछ यहाँ सर।
उसलाई पनि चाहियो है, फ्राईलाई पनि छ।
यसमा अदुवा छैन कि क्या हो?
अझ थिएन, त्यो माग्नुपर्छ होला। ठिकै छ अब। टमाटर ल्याऊँ। क्या ढिलो भइसक्यो अनि अझ होस्। अझ बेसी भएछ। हालिदिन्छ टमाटर। उसलाई के छ? तिनवटा आइटम छ। बाबा
हो नि त, यहाँ आदि छ।
यो आइटम पनि रहेछ, यो कतिखेर हाल्ने?
तिन आइटम पुऱ्याउनु।
के हो सर
त्यो? त्यो लास्टमा अहिले लङ्सको हालिसक्यो, अब त्यो बाँकी छ। यो त अब चिन्नुपर्छ है, यो कसैले चिनेको छ कि?
खै मैले चिनेको छैन होला सर, के हो?
पात हो।
रोजमेरी
होइन, रोजमेरी त के? ए रोजमेरी नै रहेछ।
रोजमेरी हो, रोजमेरी। अर्को चाहिँ पुदिना।
पुदिना।
त्यही त हो सर, अनि त्यो के भन्नु त्यसलाई?
रोजमेरीको नेपाली नाम चाहिँ के हो?
पुदिना नै हो क्या सर।
रोजमेरीको नेपाली नाम चाहिँ डेली बिरुवा।
यो हाम्रो रोप्नुपर्ने साँच्चै हो, यो कम्पाउन्ड हाम्रो।
तपाईँको उ त्यो होइन सर, खाद्यको होइन?
होइन, तल छ नि घरमै छ नि गाउँमा।
रोजमेरी मेरो यसमा छ।
हजुर।
रोजमेरीको नेपाली नाम चाहिँ
खोइ नेपाली थाहा छैन।
होइन, हिजो त्यो भाउजूले हालेर बनाउनु भएको रहेछ कि त्यो आलुमा भुटिया रहेछ, कस्तो दामी लाग्यो कि मलाई। यही रोजमेरी हाले जस्तो लाग्यो।
अँ। बेसार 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 प्याकेट पर छ।
फुड हेरेर किनेको सर मैले,
खै त रोजमेरी भन्ने नाम चाहिँ सुनेको होइन, तर देखेको पनि भन्दा पनि तर यहाँ त कसले देखाएको छैन।
मेरो चाहिँ मनु होइन।
त्यो के अरे स्टार अनियन्स भन्छ अनि अरू के के छ त्यहाँ?
तातो छ।
के?
ए काट्नु पनि मिल्छ त।
कहाँ ल्याउनु भन्दैछ?
मेरो यत्रो छ भनेर।
त्यस्तो हुन थाल्यो भन्नु थाल्यो त धेरै चिज नेगेटिभ पनि डबल मिनिङ भए पनि
त्यो कोइला सबै खनाऊ अनि मुनि फाल्ने होला कालो है।
हुन्छ, त्यो कुकरमा खनाउँदा कालो फालिदिँदा हुन्छ।
बोकेर आउनुपर्ने छ।
तपाईँले अघि दबाई को खाने भन्छ, राम्रो दबाई खानु भएछ।
साह्रै राम्रो दबाई खाइरहेको छु। दबाई नै दबाई छ नि।
खोकीको लागि दिनुभएछ दबाई सर, बेसार खोलेको छ र। सेफ पनि आउनु पऱ्यो नि त नि।
गयो त कि कहिले पो आइदियो त्यो।
1700 18।
त्यो welcome के फेभर के भइरहेको
ल यहीँदेखि भयो भने।
ए होइन, सरस्वती पूजाको बेलामा सबै भन्दा गएको त मान्छे।
किन बलेन सर? बाल्नु होला हौ।
कता छ यसको लक?
धेरै पनि फेरि डढ्छ। अलिअलि बस्यो मण्डप।
ल।
त्यो चाहिँ भुटान पकाउने सर त्यसमा।
पल्ट्यो।
बनाऊ है सर यार।
पल्ट्यो भन्छ नि सर।
बर्बादै हुन्छ त।
एउटा दाउरा भात छ नि यहाँ, दाउरा भात सबै पर उछिटिन्छ।
गर्नु पर्यो सर इट्याप।
क्या माया लाग्यो भने नि त्यो त।
यो त एकदम भाइरल हुनु भयो।
मासु पकाएको हुन्छ नि दाउरा भात।
दाउरा भातको लातेर उछिटेर क्या त पर कहाँ पुग्छ।
बढी हुन्छ क्या।
हो त।
मलाई चाहिँ सस्तो लाग्यो क्या।
यतातिर त केही
स्ट्रक्चरल एनालाइसिस गर्नु सर इट्याप्सबाट।
यतातिर त अडाउनु पर्छ होला यो।
यो झर्छ सर, यो झर्छ।
ढुङ्गा छ नि, ढुङ्गा ढुङ्गा।
यसमा डाइनामिक लोड आयो भने झर्छ।
अझै अलिक ढुङ्गा लिएर आउँ।
टिल्ट बनाउनु पर्छ सर।
म लिएर आउँछु कि ढुङ्गा खोज्न भन्नु न। ढुङ्गै छैन हौ यता। भगवान्ले पठाइदियो कि यत्रो लिप्टो।
यो डिटर्मिनेट बट अनस्टेबल।
योभन्दा ठुलो लिप्टो भेटिँदैन यतापट्टि।
माटो काटो भन्दा फेरि यो माटो लगाइदिउँ न सर, यो अलिकति काटेर टर्लक्क।
डिटर्मिनेट बट अनस्टेबल भनेको कति बेला हुन्छ?
त्यो के हो? इक्विलिब्रियम त्यो स्ट्याटिक कन्डिसनबाट निकाल्न सक्यो भने लोडहरू सबै अनि
सुताइदिनु हुन्छ सर।
त्यसो भए त उनीहरूलाई पनि अलिक अगाडि सार्नुपर्छ, नभए त बस्दैन होला।
अनस्टेबल भनेको एकतिर लोड आयो भने बेन्डिङ, एकतिर बढी एकतिर कम हुने, पुरै डिफ्लेक्सन आउँछ क्या त्यसको।
अझ बस्छ होला। सिधा गरौँ न।
यहाँ।
एउटा त्यो छ नि फर्मुला के अरे, 2R 1 2
हुन्छ त्यतिमा? कोल्टे भएन।
R minus J.
त्यो भनेको के को फर्मुला छ?
त्यो आर जे जोइन्ट आयो भने क्रसमा आउँछ।
आगो चाहिँ भित्र बल्न
हो, अब चाहिँ भयो कि सर।
अलिक बाहिर हो त। चलाउनु।
अब फायर चाहिँ अर्कोतिरबाट लाइट हान्नुपर्ने हो।
चलाउनु। चलाउनु।
चलाउने को एउटा मान्छे?
यो साँच्ची डाँडो यो धुप न हौ। यो अलिअलि पखालेर चलाउ भने अलिअलि पखालेर यो चलाउनु।
लु त।
यो उतापट्टिबाट नि एउटा।
ढुङ्गा चाहिन्छ यो सानो।
बल्छ सर, एकछिन तातेपछि ढुङ्गाबाट आउनु थाल्छ ताप।
आगो त बाहिर चाहिँ बल्छ त सर।
मिठो हुन्छ कि फेरि ढुङ्गामा पोलेको मासु खतरा मिठो हुन्छ नि।
मैले त त्यसरी पोलेर चाहिँ खाएको छैन।
म त खान्छु। अब एक्लै एक्लै खान्थेँ केटाहरूसँग भेला भएर होइन, पुरै हुँदैन थियो होइन।
एक्लै चाहिँ के सोचाएर आगोमा ढुङ्गा पोलेर खान्छु भनेर भयो भित्र छ र।
सोच आउँछ सर।
एक्लै त पोलेर पनि खानु मन लाग्दैन मलाई।
एक्लै कतिखेर सोच आउँछ भन्नु नि, जङ्गलतिर भएको बेला रेटी सेटी बोकेर ढुकुर सुकुर माऱ्यो भने त फेरि कुरो त्यही हो नि। तपाईँलाई थाहै थिएन।
अब जङ्गल एक्लै गइदिएँ।
म गएको थिएँ नि सर।
अँ तान्छ हात।
29।
चियाको बोटैमा।
म त भोलि मतलब भोलि मात्रै होला।
4। अब अर्को तल
एक महिना सकिसक्यो।
एक महिना सकिसक्यो नि सर।
दसैँ चाहिँ कहिले छ
कार्तिकमा नि सर।
दसैँ त सर पछाडि लास्टमा
यसपालि एक महिना बढेको छ नि।
उस्तै हो नि, त्यता चाहियो।
पछाडि सरेको
प्याचै हुन्छ बरु क्या, चलाउँछ सजिलो। प्याज खाली छैन, अप्ठ्यारो छ भाँडेको।
ओइ प्याज हो।
के को लागि? के ए आइडिया ल। अनि मेरो पनि बनाउनु पर्ने छ।
प्याज सबै हाल्ने?
हाल्दैन, यो काम छैन।
दिनेश सरको चिप्पी भएको छ, मेरो पनि चिप्पी भएको छ।
तेल तातै छैन सर।
हल्का हाल्नु पहिला, अनि मात्रै।
तेल तातै छैन।
एउटा मात्रै हाल्नु न।
खारेको तेलमा के हुँदैन।
त्यो त पानीमा हालेको।
औँला हाल्नु नि सर यसो।
खारेको।
त्यो त हेर्दै थाहा हुन्छ त्यो।
कहाँ तारेको छ यो? कहाँ धुवै नै उठ्दैन।
त्यो तेल त त्यो त पानीमा हालेको हो नि
खारेकै हो यो तेल त, के हुँदैन।
होइन नि सर, ड्राई गर्नु परेन सर।
खारे
मजा आउनु भाइ।
पटाटाटा गर्नु।
फायर हान्नु पऱ्यो नि त फायर।
त्यो थाहा भइहाल्छ नि, क्लियर हुँदैन र त्यो तातेपछि त पुरै।
होइन, यो अघि खारेको हो कि हुन चाहिँ।
बलिरहेको रहेछ त।
बल्छ, बढिरहेको छ कि सर, एकछिन ताप्ने टाइम लाग्छ क्या। यसको थर्मोडाइनामिक्स एक्सप्लेन गरिदिनु त शिरोमणि सर। दियालो नै यही हो सर।
दियालो।
के दियालो होला?
त्यसको सर चोप आउँछ नि।
यस्तो हुन्छ सर, यस्तो काठको भित्रपट्टिको निकाल्छ, जहाँ चाहिँ चोपहरू अलिक बढी भएको हुन्छ नि, बसिलो हुन्छ सर।
त्यो उसको गाँठो जस्तै हो क्या सर त्यो?
अनि घर उजालो हुन्छ नि टुपी जस्तो।
त्यो रबर सबर निकालेको भने जस्तो कि क्या?
अँ, त्यस्तै बुझ्नु, त्यस्तै बुझ्नु न।
यसको चाहिँ दाउरै बलिरहेको छ क्या।
हरियो खोर्सानी ल्याउनु त। हरियो।
क्याप्सिकम। यो पिरो छैन सर।
लगाइदिनु होइन?
यो पिरो हुँदैन, यो लगाइदिनु।
चामल पनि त लिएर आउनु त।
चामल पनि लिएर आउँछ।
हावा चलेको। सबै हालिदिनु सर यो?
प्याज फेरि भरिन्छ कि हौ।
धेरै हुन्छ हौ यो प्याज त।
नहाल्नु नि, त्यति हाल्नु।
प्याज धेरै लगाए पनि गुलियो हुन्छ है फेरि, पिरो हुँदैन नि त। पिरो छैन नि त। हेलस्टोन भनेको असिना खा।
के खतरनाक। तराई बस्नको लागि त।
अहिलेसम्म यसो केही पनि आएको छैन।
आएको छैन, मेरो हाइनेक बिगार्दैन।
यो कसको?
सिनि सिनि सिनि।
लसुन हालिदिनु।
के हाल्नु बाँकी छ यो?
लसुन हालिदिनु।
बाँकी छ नि त यहाँ।
यहाँ हाल्न बाँकी त के छ र?
रोजमेरी बाँकी छ।
यो बोतलमा नि यहाँबाट पानी खानु न ल, दुईजना मिलेर अनि पानी भट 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 खान मजा आउँछ।
यो पानी तातो भयो होला।
पखाल्नु रोजमेरी र
यो पानी तातो होला है सर।
खानु नि त बाहिरबाट।
अर्को पानी ल्याउनु।
रोजमेरी र यो हाल्नु पऱ्यो नि त। रोजमेरी र पुदिना।
यो तातो कतिको पानी छ सर त्यहाँ? त्यही हाल्नु न।
ठिक्क ठिक्कै।
होइन, उता भित्र मायाले मर्छ अहिले चिसो पानीभित्र।
खाइहालौँ न अहिले खानु।
चलाउनु न सर।
ल्याउनु त ल्याउला।
नुन खै नुन?
हाल्नु न, पखाल्नु पहिला।
बियर ल्याउनु भने मुस्ताङ।
नुन लगाउनु कि अहिले, त्यसो गर्दाखेरि छिट्टै त्यो पानी सुकिहाल्छ क्या।
लाउनु भएन, बेसार लाउनु पर्छ नि थोरै।
ल पानी लाउँ त, पानी लाउँ त साह्रो छ पानी। खोइ हो पानी, त्यो डढिसक्यो। त्यो अहिले हाल्नु त्यसमा, अहिले डढिसक्छ भने भर्न हालौँ ठिक गरेर।
अलि पुग्दैन होला कि?
भयो भयो। नुन पनि हाल्छ नि।
ठिक गर्न हाल्नु।
नुन हाल्नु कि हाल्नु भने? किन?
अघि हाल्नु नि।
हालेको छ मासुमा हालिसकेको।
चामल त्यसमा त बढी भयो नि।
खोइ छोप्ने यसको छोप्नु खै मासुमा अघि हालिसकेको छ। यो चाहिँ
आज त त्यसको चोप यहीँ।
छ।
अब यसले गर्ने सर।
एकछिन छोडिदिनु, छोड्नु छोड्नु।
57 भइसक्यो र अझ सकेकै छैन। त्यसो भने किन हालेको होला भनेर यति गोल यति गोल भनेर। सिजन सकेपछि यति गोल हान, यति रेकर्ड बना भनेर खालि एउटा
के हाल्नु त हौ त्यसले सर, के गर्नु?
गेमै पछि हालेको हालै गर्छ खालि।
तिनीहरूको अब कुनै त्यही हो त सर, तिनीहरूको कामै त्यही हो।
खोइ
बाहिर बाहिर निकालेर मिलाउनु।
तातो भयो कि।
बाहिर निकालेर
कति बजी
4 बज्नलाई।
तातो भयो कि।
ए होइन नि, 7 मिनट।
ल यसलाई अलिक चट्टै सिटी लागेको छ।
हुँदैन कि सर, म चलाउँछु, टेन्सन नगर्नु तपाईँ।
है सर, यत्रो गरेछ यस्तो तपाईँ।
चट्टै सिटी लागेपछि
हामी माइन्ड गर्दैनौँ।
होइन, माइन्ड गर्नु कुरो हो नि, त्यो आउँदैन।
माइन होइन, दुई माइन चाहिँ गर्नुपर्छ।
जान्छु भन्नुहुन्छ नि।
अब यति दुःख गरिसकेपछि कस्तो जान्छु हो अहिले नि।
त्यही त।
दुःख त के को दुःख हौ सर, दुःखै छैन नि।
दुःख त छैन कि सर, तर अब यति बसिसकेपछि आउटपुट निस्किनु पऱ्यो नि।
तपाईँको भाग हामी के गर्नु तपाईँको भाग के गर्नु भन्नु, त्यो त समस्या हो त।
त्यसलाई के गर्ने, झोला हाल्ने के हो यो?
ग्रेभी भरे।
होइन सर।
भरे फ्राई गरेर हल्का।
होइन, भन्नु खोजेको के गर्ने के हो?
अस्ति बनाएको मटन बनाएको थियो नि।
ग्रेभी गर्ने हो?
मटनको ग्रेभी जस्तो।
मटनको स्वाद चाहिँ फेरि भरे भातै बस्छ। सुरु बिग्रेपछि पछि दगदगी लागिहाल्छ क्या, पछि मिठो हुँदैन। सुरुको बिग्रेपछि पछि।
भोलिपल्ट अफिसमा खाँदा मजा आएको थियो।
हो।
होइन, तर मिठो थियो। हामी खाना पछि राम्रो बनायौँ नि।
पछि राम्रो बनायौँ नि भात।
र पनि अगाडि दगदगी लागिहाल्छ।
त्यो त पकाउँदा पकाउँदा
धेर भएपछि त मिठो हुँदैन कि, दामी भयो भने त्यो सुरुको स्वाद हुन्छ नि।
त्यो त सुरु भनेको सुरु हो क्या।
सुरुको स्वाद अलिक आउँदैन।
उ यहाँ चाहिँ त्यो चाहिँ केमा भुट्ने?
भुट्ने होइन, त्यसलाई पोल्ने हो, भुङ्ग्रो बनियोस् भन्ने। अहिले त्यसलाई अन्तिममा
हातले लाउनु अन्दाज गरेर कति लाउनु।
लास्टको रोल पल हो नि त्यो त, होइन?
मालिकले छिटो भने फेरि
साथी कहाँ हो?
धरानबाट। धरानको साथी आउने होइन क्या, गाउँकै साथी आउने हो क्या, आर्मी केटा आउँदैछ क्या।
ए त्यहाँ परेड खेल्दै गर भन्नु नि।
परेड त खेल्दै गर्छ कि।
भेट्नु नि भोलि भोलि बस्छ नि।
त्यो बस्छ त्यो झन् त्यो झर्ना गएको छ, त्यो झन् त्यताबाट त गस्तीमा घुम्छ नि, हो त्यस्तोमा आएको क्या त।
ड्रेसमा आएको?
ड्रेसमा छ।
ड्रेसमा किन भेट्नु?
ड्रेसमा भेट्ने।
ड्रेसमा पनि भेट्ने हुन्छ नि सर। त्यहाँ स्लिम पनि बरु बिगार्छ त।
त्यहाँ बगानमा छोडिदिइराख भन्नु नि त।
तर त्यो त्यहाँ आज गाउँतिर घरमा झऱ्यो भने भेट्दै हुन्छ भन्छ कि। घुम्नु त घुम्छ, अझै भेट्ने भने दुई दिनमा घुम्यो, यताबाट घुम्यो भने भोलि घुम्यो भने त्यताबाट आउने उनीहरू।
पेन्सिल गयो साँच्चै? गयो बेसी तल चाहिँ के निस्किदियो होला।
पुरै ड्रेस लाएर फर्के भिरेर हिँड्छन् केटाहरू। अनि झोला बोकेर त्यहाँदेखि फेरि जिल्लामा घुमेर यस्तो बोकेर हिँडेको हुन्छ नि गाउँमा त। आफ्नै गाउँमा अब फेरि केटाहरूको सान अलिअलि हुन्छ त, दुईवटा फेरि एउटै गाउँमा आफ्नै गाउँमा पऱ्यो भने दुइटै भयो त फेरि गाउँकै।
के को लागि परेको छ त्यो?
त्यो गस्तीमा त्यतिकै घुम्न लाउँदो रहेछ नि त।
यसमा लगाइदिनु, त्यो छोपिदिनु पर्छ।
हुन्छ, त्यो हुन्छ।
त्यो चाहिँ किन घुमाएको जस्तो भने नि, त्यो पहिला पहिला त्यो माओवादी कालमा त्यो हुन्छ नि, त्यस बेला त्यस्तो हुन्थ्यो नि त होइन, कहाँ कस्तो के हुन्छ, अहिले पनि त्यसकै
खानु खानु हो नि त होइन।
तर डर छ नि फेरि।
लागि भए पनि घुमाउँछ अरे क्या।
डर्दैन सर।
यति एरिया यतिजनाले घुम, यति एरिया यतिजनाले घुम भनेर लगाइदिन्छ अरे।
मलाई बाटो हो
आइरहेको छ नि हाम्रो गाउँतिर, अस्ति नै पनि आइरहेको छ, हिँडेको थिएँ।
होइन त नि सर, बाटो खनाउनु पर्छ।
बाटो खोज्छ नि त आर्मी।
त्यही त, अलिक मजाले लगाउनु पऱ्यो क्या, अलिक सिस्टमेटिक तरिकाले। कि बोर्डरमा बन्दुक बोकाएर ओढाइदिनु पऱ्यो होइन, अन्त मलाई स्यामले मात्र त के गर्नु त?
त्यही भएर त बस्ती घुमाउँछ सर, काम छैन नि त।
सिटी त लाग्छ नि सर, किन सुई सुई गरेन त?
ए बेला छ नि
अहिले वर्ष वर्ष
तातेकै छैन सर के
भर्खर सुरु भयो।
धेरै छ नि त क्वान्टिटी भित्र, त्यो भएर।
त्यो सानोमा चाहिँ भए एकछिन पाकिहाल्थ्यो होइन, एक घाँसेमा चाहिँ।
सँगै गएको त्यो मुला र त्यो आर्मी लागेको थियो, म चाहिँ घुम्या घुमै भइयो। बारी हो भने जस्तो।
जहाँ पनि लाइसेन्समा पनि फोटो हेर्दा हेर्नु आँखा।
झ्यालै रहेछ यो कलर ब्लाइन्डनेस
अँ हेर्छ नि सर,
लाइसेन्समा चाहिँ मिल्छ।
लाइसेन्समा चाहिँ मिलाउनु मिल्छ।
त्यो चाहिँ झ्याली खेल्दा भइहाल्छ
होइन, झ्याली खेल्दा भन्दा नि यो तिर्नुपर्छ कि त्यसको
अनि त्यो झ्याली नै भने, झ्याली भनेको त्यही हो नि।
सिस्टमेटिक लाइन हुन्छ कि त्यसको, कहाँ त्यो अरू जस्तो होइन नि सर, त्यसको पुरै सिस्टमेटिक लाइन हुन्छ।
त्यो जाने अनि त्यसले कलर ब्लाइन्डनेस हो तर काम चल्ने भनेर
अँ काम चल्ने भने कलर ब्लाइन्डनेसमै काम चल्ने पनि हुन्छ कि सर।
इन्डियन आर्मीमा 5 लाख रुपियाँ दियो पनि लागेन हौ मलाई घुस। अनि म गएको नि यहाँ आउनुभन्दा अगाडि।
अहिले त इन्डियन आर्मीको पनि त्यो उ रहेछ भन्दै हुनुहुन्थ्यो सरले होइन, के अरे कति वर्षसम्म मात्रै त्यहाँदेखि चाहिँ अनि सेलेक्ट भयो भने मात्रै बस्ने होइन भने
5 वर्ष। अहिले चाहिँ त्यो म त त्यस्तो थिएन नि।
मासु फुकालेर
ल फुकाल्नु त।
5 वर्ष बस्छ।
5 वर्ष पायो नि, त्यहाँदेखि अनि वीर गोर्खै के छुट्याउँछ अरे, कुन कुन सिलेक्ट हुन्छ तिनीहरूलाई राख्छ अरे, बोर्डरमा खेदिहाल्छ अरे,
ए ल एकचोटि चलाउनु अनि फेरि छोपिदिनु।
अरूलाई घर पठाइन्छ।
डढ्न त डढ्दैन यो यत्रो तेल त
5 वर्षमा दिन्छ।
अँ अब 5 वर्ष तपाईँ लाग्नु नि इन्डियन आर्मी, अब यतिखेर तपाईँ 5 वर्षमा सिलेक्ट हुनुभयो भने आउने हो
अब चाहिँ टाढो मजाले।
सक्छ।
फेरि यता स्कुलतिरै उठु पार्ने हो क्या।
युएसतिर त सजिलो लाग्दछ हौ गयो भने।
युएसमा
अस्ति तमुको क्या त्यो भाइ लागिसकेको छ, उमेरमा चाहिँ हुनुपर्दछ।
हामीसँग 11-12 पढेको, 11-12 पढेको लागिरहेछ होइन। अनि के छ सिस्टम भनेको, त्यो के छ सिस्टम भनेको होइन, त्यो युएस आर्मीमा उयो बस्यो भने सबसे सजिलो अरे।
त्यहाँ चाहिँ जागिर खानु चाहँदैन रहेछ क्या त्यो डेभलप कन्ट्रीमा।
त्यहाँ चाहिँ रहर भयो, अब हामीलाई त रहर हुन्छ नि होइन नेपाली आर्मी, त्यहाँ त लागिहाल्यो।
उमेर चाहिँ हुनु पऱ्यो फेरि।
अनि फ्रान्स आर्मीमा पनि 39 वर्ष नि।
त्यो त ऊ के अरे
39 वर्ष
बोकिराख्नु सक्छ।
युक्रेनसँग भिड्यो भने त भइरहेको नि त, सब जस्तो पायो त्यसैलाई लुता लङ्गडा टाउको बाङ्गे सबैलाई।
होइन
त्यहाँ युद्ध कहाँ भएको छ हौ?
आउँदैन फ्रान्समा।
फ्रान्स आर्मी,
युद्ध भएको छैन नि।
ए फ्रान्सको, ए रसियाको।
फ्रान्स आर्मी भनेको।
युएसतिर जानु भयो भने चाहिँ त्यो रहर रहेछ क्या सर, रहर भयो भने सिम्पल लाग्यो। त्यहाँको मान्छेलाई त त्यो
त्यो रहर जाग्नु मात्रै पऱ्यो।
किन त्यहाँकोले लिने
मिलिट्री भनेपछि मिलिट्री त तिनीहरू जानै चाहँदैन सर।
खानु चाहँदैन क्या त्यहाँको मान्छे, के डेभलप कन्ट्री दुःख गर्न चाहन्छ त?
किन जान्न खोज्छ उहाँ कता इरान, इराक, अफगानिस्तान भनेको यहाँको जस्तो त्यो जस्तो हुँदैन रहेछ क्या।
त्यही त, किन दुःख गर्नु?
के अरे हुन्छ नि के अरे तपाईँहरूको जुन हुन्छ नि के अरे यहाँ अब के अरे यहाँ एक्जाम सिक्जाम दिनुपर्छ नि, त्यस्तो हुँदैन रहेछ।
डेभलप कन्ट्रीमा त्यही त हो नि।
त्यहाँ चाहिँ टुर भनेर हुँदो रहेछ क्या। एउटा अफगानिस्तानको टुर, अनि त्यो टुरबाट फर्किने, अनि फेरि अर्को अफगानिस्तानको टुर, अनि त्यस्तो हुँदो रहेछ क्या।
अर्कोतिर
एकचोटि के अरे म खेल्ने गेमको जुन क्लानको हुन्छ नि लिडर बुढो थियो क्या।
त्यहाँ त फेरि लुते लङ्गडा सबैले जागिर खान्छ त्यहाँ त आर्मीले। यहाँ चाहिँ त्यो एउटा गेडा सानो छ भन्दा हुँदैन, त्यो त सबै लाग्छ त्यो।
अनि के अरे मैले तिनवटा अफगानिस्तानको टुर गरेको थिएँ, अनि पुरै सुनाएको थियो क्या कहानी आफ्नो
सानो भने खेलाइन्छ, खोक्दाखेरि हल्लिनु भने त खेलाइन्छ। हाम्रो केटाहरूलाई कति लानुबाट खेलाइन्छ मैले हेरेको,
यस्तो हुन्छ।
बुढो चाहिँ दारी फुलेको हेरेको होइन, हाम्रो गेम खेल्थ्यो भने
यस्तो निहुरेर खोक्न लाउँछ कि हल्लिएन भने भाइजाको भनिदिन्छ।
त्यही त नि,
हाम्रो साथीहरू त्यस्तो भनेको त मरेको कि अनि त्यतिखेर गर्छ अरे, लाइन लगाएर राखेको हुन्छ अरे सर होइन।
लास्टै छाडो छ आर्मी।
ठ्याक्क पछाडि एक एकजना बस्छ अरे, अनि त्यो कट्टु टक्क माथिबाट सेन्डल आयो, तल कट्टु लगाएर सबको पछाडि एक दुई तिन छोराको कट्टु खोल भन्छ अरे, सर्ट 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 भनेर भन्छ अरे।
बम गयो त हेर
एक त आउँछ अरे, यस्तो दुइटा औँला हाल्छ अरे होइन, खोक भन्छ अरे, खोक्दाखेरि ठ्याङ्ग हल्लियो भने ठिक छ अरे, हल्लिएन भने चढ्दैन रहेछ।
उसले चाहँदैन यसो हल्लाइ, यो एउटा औँलाले यसो हल्लाइ के गर्ने उसले
होइन यस्तो हुन्छ, लाइन बस्नु लाग्छ होइन, एउटाले हाँस्नु पनि दिँदैन।
खोक्दाखेरि हल्लिनु पर्यो अरे।
नचाहँदाखेरि।
हो त हल्लिनु पऱ्यो अनि एउटै लेभलमा हुनु पऱ्यो कि यसो गर्दाखेरि भन्ने जस्तो
त्यो हाल्नै पऱ्यो भने कति छ होइन, जे पनि हाल्दैछ।
होइन त्यस्तो त्यो एउटै लेभलमा चाहिँ याद गर्दैन कि त्यो खोक्नु पर्यो नि, त्यो खोक्दाखेरि पछाडि पनि पुवाल हुनु पर्यो। हरेक कुराहरू छ। हामीले यसरी लाइन बसायो नि, अब पछाडि नाङ्गै छ नि होइन, नाङ्गै छैन, अरू नाङ्गै छैन, सिधा हेर्नु पऱ्यो, त्यसलाई हाँस्नु न मैले लात दिइहाल्छ नि।
पहेँलो त हुनु पऱ्यो फेरि।
यस्तो गर्ने सिधा क्या घिचुक मात्रै हेरेको छ हेरेको छ। अब यत्तिकै बसेपछि के थाहा होइन के छ।
होइन, त्यो त केटाहरू आयो भन्दा ल ठिक छ खोलेर, केटीहरूले आउँदै गर्छन् रे के।
केटीहरू मेडिकलमा के लाज भन्ने कुरा सब पचाउनु पर्छ।
पचाउनु पर्छ अरे।
यहाँ त मारिहाल्छ नि।
अनि केटाहरूले हँसाउँदै क्या।
कम त खिचो हुन्छ सर सुरुमा जाँदा।
होइन, बाहिर बाहिर चाहिँ मात्रै हाँस्छ दामी।
बाहिर निस्केपछि त वास्ता हुँदो रहेछ सर। कसैले अब यसो हेर होइन, त्यो आफ्नै बाटो लाग्छ, हाँस त उठ्दैन सर, कति उठ्छ उठ्दैन आफूलाई।
साथीको अनुहार हेरेर हाँस्छ क्या, आफ्नो साथीको अनुहार हेरेर हाँस्छ।
होइन नि सर, त्यो यसको होइन, आफ्नो अगाडि को छ त्यो मात्रै थाहा हुन्छ, त्यसको केही पनि देखिँदैन।
यसको पनि है भनेर चाहिँ हाँस्छ।
बाहिर निस्क्यो केमा खालिस् भन्दाखेरि आँखा बाङ्गो हेऱ्यो भन्ने, चिन्दिनँ जानिनँ भन्ने, त्यही हो क्या लास्टमा।
अनि त्यो खोकेर
दुई नम्बर त्यो एउटा सानो छ त मलाई के गर्नु भनेर।
कुकुर पो आएछ यार।
केटी हल्लिएन भन्नु त मिलेन नि त।
अनि पवनको त्यही भएर त नलागेको पवन। पवन थियो नि खमेको।
केटी जिस्काएर भन्थ्यो।
त्यो एउटा
सेन्टिमेटर फ्यालिदिन्छ हरेकको छ।
डोल त थियो भने सबलाई खुइ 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 लिन्थ्यो कि अहिले त अनि
उतातिर त अमेरिकामा चाहिँ त्यो लङ्गोटा त लाग्छ अरे आर्मी।
उनीहरूको आफ्नै हुन्छ क्या काम होइन, उसले गर्न सक्ने काम त्यहाँभित्र सबै।
क्याटेगोरी सबै सबै। अन्धाको आफ्नै अन्धाकै होला होइन।
सबै।
भनेपछि यो साथी चाहिँ जानुपर्छ क्या?
होइन, युएस त छिर्नु पर्यो तपाईँ यहाँबाट जानु पाइँदैन नि त सर।
कहाँ यहाँबाट युएसबाट युएसको
युएस त यो
पहिला युएस त जानु पर्यो, यहाँबाट रिक्रुट गर्दैन क्या युएसमा चाहिँ।
तर आफूसँग
डिबी परेर गयो भने सजिलो।
डिबी तपाईँ डिबी पढ्नुभयो होइन, तपाईँको उमेर छ जानुभयो भने तपाईँ जाने बित्तिकै लाग्छ।
आर्मी लाइनमा तुरुन्तै।
तर अरू स्किल छ भने अरूमा पनि पैसा टन्नै आउँदो रहेछ।
तपाईँलाई त्यो छिरेपछि कहाँ आर्मी जाने?
त्यही भएर त आर्मी जाँदैन। त्यो आर्मी भनेको त्यस्तो क्या, यहाँको टिचर भने जस्तो।
गाडीमा पेट्रोल भर्नु भने त धेरै पैसा आउँछ, तपाईँ किन टेन्सन गर्नु?
अनि
यहाँको टिचर जागिर भन्छ नि सानो।
आर्मी भनेको त्यहाँ अब केही पनि गर्न सकिएन भने चाहिँ अनि के अरे पछि आर्मी बस्यो भने पछि पढ्नको त्यो स्टुडेन्ट लोन पनि लाग्दो रहेछ अनि त्यही भएर
आर्मीमा।
अनि यस्तो क्या, त्यो त अब
भनेपछि यहाँ चिया बगानमा काम गरे जस्तो त्यहाँ त आर्मी छ।
तर आर्मीको त रुल्स फलो गर्नु पर्यो नि त होइन। तर बाहिर बाहिर काम गर्दा त आफै
अनुशासन।
फ्रिडम हुँदैन नि त सर।
त्यहाँनिर कति कडा हुन्छ, नेपालभन्दा कडा हुन्छ।
त्यो भित्रको रुल्स जान्नु पऱ्यो नि त।
काम बाहिर काम
यो आगो भन्यो।
यसरी सबै।
मन लाग्यो भने जाने हो काममा, कति घन्टा
तर त्यो आर्मीमा कति वर्ष भयो फेरि बाबुआमा पनि भत्ता आउने रहेछ नि त, नेपालमा पनि आउने रहेछ।
डग
मालगेडी हान्दिएला सर त्यहाँ रहेछ।
त्यो मेरो साथी
आर्मी यस्तो कुदियो माटोले बेपत्तामा कुदिएछ बिहानभरि सुत्यो भए कमसेकम मजाले निन्द्रा त लाग्छ।
ब्युटी ब्युटी पार्लर गएर त्यो हप्तामा एक हप्ता ट्रेनिङ गरायो भने 2-3 लाख ल्याइहाल्ने नेपालमा।
किन सर त्यो बेलामा कुद्नुभयो, उ गर्नुभयो, तपाईँको ज्यान हेर्नु कति फिट छ, हाम्रो जस्तो यति त भुँडी निस्किया छैन।
अहिले
बिग्रिहाल्छ नि कुद्दा, बिग्रिन्छ पछि बुढेपछि। हामी पहिला कति कुदेको थियो, फुटबल कति खेलिन्थ्यो, बेलुका पछि बिहान पछि ऊ यस्तो डाँडा ऊ कति कुदेर आइदियो माथि डाँडातिर। अहिले गर्दा के कुद्छ, कुद्दै कुद्दैन।
म मोटाएको भनेकै ब्याचलर सकिएपछि क्या, सबै त छोडिदिएपछि।
पछि त्यो भातले भुत्ने बाँचेको उमेरले कि सधैँ दिइराख्नु पऱ्यो।
खेल्न जाने थियो।
त्यो सधैँ कन्टिन्यू हुन्छ।
सकिँदैन क्या एउटा उमेर आएपछि कि त्यही इन्ट्रेस्ट भएर त्यही लागिराख्नु पऱ्यो होइन, पैसा कमाउनु थालेपछि पछाडि
अन्त अब तपाईँ कि फुटबलै खेल्नु पऱ्यो कि म्याराथनै कुद्नु जानु पऱ्यो, अनि नभए क्या अब एकतिर यहाँ पढाउने जागिर छ अनि म कुद्नु जान्छु भनेर भएन नि त।
कुदिराख्नु पऱ्यो। बरु एक घन्टा भयो भने सुत्छु, रेस्ट त हुन्छ भन्ने हुन्छ।
हो।
पहिला एक्सर्साइज जोड गर्नु।
अस्ति हामी फुटबल खेल्यौँ, त्यसै खेल्यौँ, त्यो स्ट्यामिना डर हुन्छ नि। अस्ति कति खेल्यो
खेलेको खेलै भयो भने चाहिँ त अहिले त
त्यतिखेर गेम पनि राम्रो भइसक्थ्यो होला।
तर जिते गेम ब्याड लक त्यति हो है, सबैलाई मेमोरी नै हुने भयो। त्यो खेल सम्झ्यो कि हारेको मेमोरी आइहाल्छ।
आमा आगो हेर्नु है यो भाटा लागेपछि यस्तै हो क्या।
के भाटाको
एक्सर्साइज गर्नुभयो पहिला, खेल्नुभयो पहिला।
खेलेको पुरै क्रिकेट खेल्न कुदेको कुदै गरिन्छ, खालि घरमा आएर कुटेका कुटाइ गर्छ, बाहिर निस्किँदैन हान्छु भन्ने। तपाईँको के अरे विराट हुँदाखेरि तपाईँको टाटीमा काँडा काँडा लाउँथ्यो, कता कता दुलो बनाएर लाग्थ्यो मैले खेल्न लाग्थ्यो।
रुख यति चालिन्छ आमामा।
यहाँ धेरै धेरै नखेल्ने चाहिँ मै होला क्या सर, किन भन्नु न मोटै थिएँ कि सर म 10 कक्षासम्म त हाइट पनि थिएन, लगभग यति यतिको थिएँ होला। अनि मोटे डरले है फुटबल खेल्न गयो साथीहरू जहिले किपर राख्ने।
हाम्रो चाहिँ त्यस्तो हुँदैन थियो सर, हाम्रोमा त जो अग्लो छ त्यो किपर हो।
सिधै हो।
लागेन त, सिटी लागेन त यसमा त।
सिट लागेन सर?
अनि हाम्रो चाहिँ अब मोटो थियो अनि
निकालिदिउँ कि है?
लागेन? सिट लागेन त्यो अहिले समाउनु खोइ,
लागेन, पड्किन्छ होला फेरि है,
अँ त्यही भनेको सर।
समाउने यहाँ निकाल्नु
कि बाहिर गएर हो त्यो
त्यति निकालेर हेरौँ न।
होला नि त। मुनि तातो हुन्छ फेरि, मुनिको चाहिँ तातो हुन्छ, हो त्यो चाहिँ तातो चाहिँ हुन्छ।
निकालिदिनु सर, निकालिदिनु हो त्यही त। अघि मैले स्याइँ त गर्नुपर्ने जस्तो लाग्यो।
हल्लाएर हेऱ्यो भने चाहिँ
निकाल्नु सर, निकालिहाल्नु।
बाफ गइरहेछ।
बाफ गएर हो कि क्या हो,
हो
एकचोटि त्यो निकालेर,
एकछिन अलिक उयो यस्तो बाफ गइरहेछ नि।
यो निकालेर फेरि लाउनु पर्छ नि, सिटी लाउँछ क्या।
निस्किन्छ त।
होइन, अलि धेरै पनि भयो कि चामल।
यो पुरै ग्यास निकाल्नु होइन, अब फेरि लाउनु न, उतो पुरै निकाल्नु न,
होइन पर्दैन, त्यो उयो नि
निकाल्नु न पुरै, अनि फेरि उतो लाउनु।
तातो खै छैन सर?
ए हेरौँ न खोलेर,
हो,
भएको छैन होला,
पाकेको छैन, अब लाउनु अनि फेरि लाउनु, अब सिटी लाग्छ।
भएकै छैन होला।
पाएको छैन, भएको छैन,
पाकिसक्यो सर पाक्न चाहिँ।
त्यो पानी पनि सुकिसकेको छ, अब सिटी लाग्यो भने त पड्यो।
होइन, अलिक भुङ्ग्रोमा राख्नु, भर्सेपछि भइहाल्यो।
भर्सेपछि हुन्छ।
त्यसो भए यहाँ र यहाँ छेउमा राखिदिउँ त,
त्यो चिकन त पाकिसकेको होइन हाम्रो त्यो चिकन।
यति राखिदिउँ त।
भएन फेरि, अलि भएन, दुईको मिनट ल अर्को बसाउनु त, सिटी नलाग्ने रहेछ क्या त्यो।
ठिकै छ, पाकिहाल्यो। अघि मासु पाकेको छ, के गर्नु।
ए फेरि सानो रहेछ यो त, सानो छ नि यो त, होइन सानो छ त्योभन्दा, बसिहाल्छ नि, नबसेको
कक्षा वर्ष 9-10मा अनि 8 7 8 9 10मा चाहिँ 15वटा सर आउनु कि नआउनु सर हामी त भित्रै
नबसेको सानो छ यो, नबसेको नि हो।
त्यति सरले हामीलाई 3 घन्टी ननस्टप 15वटा खेलाउनु भयो है। बुढाले देखेको छन् पछाडि बसेर पुरा भिडिरहेको थियौँ। तिमीहरू आज पढ्नु सड्नु पर्दैन, 3 घन्टी चाहिँ 15 खेलेछ भने तैँले यस्तो खाइसक्यो दिएपछि पो खेलेको छ खेलेको छ 3 घन्टा पनि।
मेरो यो खुट्टा फर्किने पहिल्यैदेखि होइन फुटबल खेल्दा जहिले चोटि खेले पनि खुट्टा फर्किहाल्छ खालि।
यस्तो खाइयो कि कुइनो पिल्खेर जम्मै
त्यो पहिलोचोटि खुट्टा फर्केको भनेको त टक्क लेफ्टले हान्ने अनि फेरि राइटले हान्ने, लेफ्टले हान्ने राइटले हान्ने खेल्दा त्यो खेतमा।
चिकन पाएको ग्रेभी चाहिँ ल, चिकन ग्रेभी दामी पाक्दैछ।
सकिहाल्यो नि है।
चास गयो यसको चट्ट यो चाहिँ खनाउँदै गरौँ चाहिँ होला, आधी आधी खनाउँ न त। ल सबैलाई एक एक भाग टक्क विर्यानि, चिकन विर्यानि है, कस्तो दामी भयो। टक्क पिस्ते टक्क छुट्याएर है सबैलाई पर्ने गरी।
कसैलाई नछुट कसैलाई नडोरे जस्तो।
अब खानु विर्यानि खाने हो, नेचुरल विर्यानि।
हामी यहाँ बाकटी हान्नु
ल
ल
खाउँ है खाउँ, लु सरहरू खाउँ। ल सुरु गरौँ, सुरु सुरु गरिहाल्नु।
ए उयो माल हाल्नु न, खोइ के त्यो चाहिँ कहिले राख्नु।
ए अँ त्यो पनि कुरो हो।
अलिक मस्त चलाउनु ल सर, त्यो तेल र मसला चाहिँ शरीरभरि आओस् कि।
आमा खुवाइ पनि दामी हुने भयो त होइन। ल अब चाहिँ विर्यानि खाने सुरु गरिदियो त,
कमसारलाई हालिदिने त।
ठिक हाल्नु है सर, पुग्दैन फेरि सबैलाई।
कस्तो टेस्ट भएछ।
कसै छ भने यता पास गरिदिनुहोस्।
टेस्ट कडै भएछ हौ। लु भयो सर, भयो, पुग्छ होला। ल होइन कडै छ नि त।
दामी दामी।
ल ल
ए होइन होइन भयो।
खतरा विर्यानि हो, अर्ग्यानिक यो जङ्गलमा दिने है, जङ्गल विर्यानि।
त्यो खुट्टा चाहिँ नहाल्नु,
होटलमा त धेरै खाएको होइन, जङ्गल खाएको अर्को स्वाद आउँछ नि त।
यो सिकार गरेर
होटलमा खाँदा बोधो न बोधो लाग्दो रहेछ बिरयानी।
ल है यो चाहिँ ग्रुप कस्तो हरियाली बगानमा फेरि राम्रो देखिरहेछ कि फेरि। खै दामी भइरहेछ नि। आमा साइलेन्ट छ त सबै, चुपचाप हो। आमा खानेतिर ध्यान छ बढी,
बोल्न भ्याइँदैन कि जस्तो भयो क्या अलिकति यहाँ।
फेरि खतरै भएछ। साह्रै हरियाली। अब लाग्यो, अब साथीहरू लाग्ने बेला हो, अब गइन्छ। आजको चाहिँ वनभोज अर्ग्यानिक वनभोज एकदम राम्रो रमाइलो हो। र साथीहरू पनि यहाँ आएर खान सकिन्छ। पल्टो डाँडामा नजिकै, राम्चेबाट नजिकै मिड पोइन्टमा पर्छ। एकदम रमाइलो हेर्नु तल, आम्मामा यस्तो रमाइलो ठाउँ छ, साह्रै रमाइलो गाइस, यस्तो रमाइलो ठाउँमा होइन। टोम्सा चाहिँ के छ नि अब जाने होइन, अब अन्तिम सकियो नि, अब के छ अल्पल।
अब जानुपर्छ सर। एकदम एकदम आनन्द, राम्रोसँग खाइयो होइन।
ल फेरि सम्झना होइन आइरहोस्।
एकदम राम्रो ठाउँ छ यो।